नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी एउटा अध्यायबाट अर्को अध्यायमा प्रवेश गरे जस्तो लाग्छ। 46 साल यता नेपालको राजनीति हेर्ने हो भने 62-63 पछि त व्यवस्थै परिवर्तन गरेर हामी गणतन्त्रमा गयौँ, तर 62-63को आन्दोलनपछि झन्डै 20 वर्षपछि जेनजी आन्दोलन भयो र गएको भदौ 23-24 गतेको आन्दोलनपछि नयाँ परिस्थितिमा हामी पुग्यौँ। फागुन 27 गते निर्वाचन भयो, त्यसपछि झन् अर्को अध्यायमा गयौँ जहाँ पुराना वर्षौँदेखि राजनीतिमा थाथलो बनाएर बसिरहेका, तर मारिरहेका पुराना नेता त गए गए, पुराना पार्टी पनि एकैपटक एक सर्टमा किनारा लागे। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र रविको नेतृत्वमा चुनावमा होमिएको पार्टीले प्रतिनिधि सभाको समानुपातिक र प्रत्यक्ष गरेर 184 सिटले दुई तिहाई हुनुपर्ने उनीहरू 182मा पुगे। र आज बालेन सरकारले जे काम गरिराखेको छ, सुशासनको 100 दिनको घोषणा गरेको छ, त्यसपछि सुकुम्बासीहरू जो वर्षौँदेखि हुकुमबासीहरूले सुकुम्बासीका नाममा कब्जा गरेको खोला किनारादेखि सार्वजनिक जग्गामा डोजर लगाएर सुकुम्बासी र हुकुमबासीलाई चामल र बिया जस्तो सर्लक्क छुट्याएर सुकुम्बासीहरूको व्यवस्थापन गर्नका लागि यो सरकार कसिएको छ। तर यसमा अवरोध भएका छन्, विरोध भएका छन्। पुराना पार्टीका नेता कार्यकर्ताहरू जो सत्ताबाट विमुख भएका छन् उनीहरूले नारा जुलुस गर्न थालेका छन्। यदि बालेनले यो समस्यालाई समाधान गर्न सकेनन् भने बालेनका लागि यो बहुत खतरनाक र हानिकारक हुने देखिएको छ। यही बेलामा 28 नागरिक अगुवाहरूले विरोध गरेर सरकार सर्वसत्तावादतर्फ लागेको भनेका छन्। अध्यादेश मार्फत मुलुक चलाउन खोजेको आभास हुन्छ। हिजो यही अध्यादेशको विरोध गर्ने बालेन सरकारले फेरि अध्यादेश मार्फत मुलुक चलाउन खोज्यो। 8वटा अध्यादेशमा 7वटा राष्ट्रपतिले प्रमाणीकरण गरेर एउटा चाहिँ होल्डमा राखेका छन्, फिर्ता गरिदिएका छन्। अब त्यसपछि के हुने हो? बालेन सरकारले गरेको काम र यसको नतिजा के सम्भव छ बालेन सरकार यही काम गर्दै 5 वर्षसम्म जान? आजको चुरो कुरोको चुरो बहसमा यिनै प्रश्नहरूको सेरोफेरोमा घुमेर हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो बहसमा प्राध्यापक डाक्टर सुरेश आचार्य हुनुहुन्छ। उहाँसँग म यी सम्पूर्ण विषयको उत्तर खोज्ने प्रयास गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा डाक्टर सुरेश आचार्यलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद शिवजी, धन्यवाद शिवजी।
अब यहाँ त लामो समयदेखि नेपालको राजनीतिलाई निहालेर, अध्ययन गरेर, अनुसन्धान गरेर, तथ्यप्रक कुराहरू हेरेर, विश्लेषण गरेर यहाँसम्म आउनुभयो। म सम्भवतः पहिलोपटक यहाँसँग अन्तर्क्रियामा जुटेको छु। गएको भदौ 23-24 गतेपछिको स्थिति मैले अर्को अध्याय भनेर भने, फागुन 21मा आउँदा झन् अर्को अध्यायमा हामी प्रवेश गरेका छौँ। फागुन 21 पछिको निर्वाचन र आज बालेन सरकारले गरेको काम भदौको 23-24को आन्दोलनसँग जोडिएर फागुन 21को निर्वाचन हुँदै आज यहाँ र मैले संवाद गर्दासम्म बाहिर जे देखिएको छ स्थिति, यो सबै कुरालाई समग्रमा संक्षिप्तमा कसरी मूल्याङ्कन गर्नुहुन्छ भने यहाँबाट सुरु गर्नु।
तपाईँले भन्नु यो फागुन 23 पनि पुराना राजनीतिक पार्टीहरूको शासनको चाहिँ प्रतिक्रिया थियो। मेरो दृष्टि त्यो चाहिँ पुराना पार्टीहरूको शासनको प्रतिक्रिया भन्नुको होइन, मैले त्यो भदौको घटना शासनको प्रतिक्रिया मैले किन त्यो भने भदौ 23 किनभने जसरी दुईटा ठुला पार्टीहरू मिलेर शेरबहादुर र चाहिँ ओलीजी चाहिँ आफ्नो घरायसी मामला मिलाउन लागे, देश एकातिर छ, जनमत एकातिर छ, पिपुलमा निराशा छ, होइन?
फागुन 21को चुनाव, भदौ 23
अनि उनीहरू के भन्छन् भने सबै विदेशबाट सञ्चालित भयो, सबै आए, प्रधानमन्त्रीको के काम, त्यत्रो नेताको के काम? त्यसले गर्दा हामी के बुझ्छौँ भने कस्तो खालको शासन प्रणाली र कस्तो खालको चाहिँ गभर्नेन्स उनले गरेका छन् भने उनीहरूको बोलीबाट प्रश्न हुन्छ। नम्बर एक। नम्बर दुई, तपाईँले जुन कुरा अघि पृष्ठभूमिमा बताउनु भयो, यो 30 वर्षको परिवर्तनमा चाहिँ पुराना पोलिटिकल पार्टीहरू अब मैले गर्दै गरेनन् भन्ने कुरा गर्दिनँ, तर जुन चाहिँ आइडियोलोजिकल एक्सपेक्टबाट उनीहरू जानु पर्थ्यो गएन। दुइटै आइडियोलोजीहरू लेफ्टिस्ट आइडियोलोजी, अब समाजवादी पनि लेफ्टिस्ट हो, बीपीको सिद्धान्त पनि, उनीहरूले आफूलाई गरिबमुखी भन्न रुचाउँछन्, होइन? तर त्यो आइडियोलोजिकल पर्सपेक्टिभमा उनीहरू जनतालाई डेलिभरी गर्न कति सफल भए त? तपाईँ 48को सुरुवातमा केही राम्रा काम भएका थिए। मैले के भन्नु भने अब बहसै तपाईँको यो लेफ्टिस्ट आइडियोलोजीले के गर्छ भन्नेमा हो, कम्युनिस्टहरूबाट शासन विकास हुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न छ। तपाईँलाई मैले प्रमाण दिएर भन्न सक्छु, कुनै पनि कम्युनिस्ट कन्ट्री विकासको उत्तम उत्कर्षमा पुग्न सकेका छन्। चाइनाको मोडल पनि माओवादको मोडलहरूले, देङसेबी मोडलले खुल्ला हुँदै गएको चाइनाको मोडल हो। अब हामी टिपिकल कम्युनिस्ट र अनि टिपिकल समाजवादी कुरा गरेर देशको अर्थतन्त्रलाई चलायन बनाएर गरिब जनतालाई रोजगारी दिने परिकल्पना चाहिँ जुन गऱ्यौँ त्यो सैद्धान्तिक रूपमै त्यो त्रुटि थियो। त्यसले गर्दा तपाईँले जति कुरा गर्नुहुन्छ, आज हामी नेपालमा जति यावत समस्याहरू छन्, हामी विकासको पथमा अरूहरू उडिरहँदा हामी घिसिरेर पनि
समस्या के हो त नेपालको? जस्तो आज तपाईँले भन्नुभयो नि अरू उडिरहँदा हामी
घिसिरन सकेका छैनौँ, रेप्टाइल सकेका छैनौँ।
रेप्टाइल पनि हुन सकेका छैनौँ होइन, अरू चरा हुँदा हामी घिस्रेर कछुवाको गतिमा पनि हिँड्न सकेका छैनौँ है।
हो, त्यसले गर्दा
समस्या कहाँनिर हो त नेपालको? जस्तो तपाईँले भन्नुभयो नि कम्युनिस्ट आइडियोलोजी बोकेकाहरू पनि विकास र प्रविधि अथवा चरम उत्कर्षमा पुग्न सकेका छैनन्। चीन माओ सेतुङ अथवा माओइजम बोकेर गएको होइन भन्नुभयो यहाँले।
हो एकदम
रसिया लेनिनको विचार बोकेर आजको रसिया भएको हो कि होइन
होइन। रसिया धेरै ठाउँमा आखिर रसिया त्यो त रहेन नि त, त्यो स्थितिमा त रहेन, छैन।
भने त्यहाँ पनि कम्युनिजम छैन,
अब अहिले त्यो स्थितिको कम्युनिजमै छैन त्यहाँ,
कम्युनिस्ट मुलुक होइन,
होइन। उनीहरूले त्यो रियल अब कम भनेर त मैले भने नि, यो लाउने जुन ह्याट छ नि त्यो चाहिँ बिक्नेसम्म उनीहरूले बेचे के, म चाहिँ गरिब भक्त हुँ, म गरिबको मसिया हुँ।
सोसलिस्ट त होला नि उनीहरू। त्यसो भए विश्वबाट कम्युनिस्ट ढलिरहँदा नेपालमा कम्युनिस्टको आकर्षण त अत्यन्तै देखिन्छ। जस्तो 2015 सालको चुनावमा जम्मा 4 सिट जितेको कम्युनिस्ट, काङ्ग्रेसको सिट त भिम्काएको थियो त्यति बेला। 48मा आउँदा कम्युनिस्टहरू लगभग काङ्ग्रेसको हाराहारी 70 सिट त जित्यो नि एमाले।
फेरि तपाईँले त्यसरी नै नबुझ्नु
होइन, किन काङ्ग्रेस तपाईँको जति बेला सोभियत सङ्घमा कम्युनिस्ट ढलेको थियो त्यति बेला नेपालमा बौद्ध लागेको थियो 46 सालतिर होइन। तर नेपालमा कम्युनिस्टहरू उर्वर भएर आइरहेको थिए, सानातिना कम्युनिस्टहरू सबै टुक्रा टाक्री भएका कम्युनिस्टहरूलाई जोड्ने हो भने त कम्युनिस्ट मत धेरै थियो। त्यो मत 51मा जाँदा त एमाले ठुलो पार्टी नै बन्यो। अझ 64मा आउँदा माओवादी त्यत्रो पार्टी बन्यो। 56मा पनि एमाले नफुट्या भए सायद एमालेको बहुमतै आउँथ्यो, त्यो मालेको बाहिरको मत जोड्ने हो भने। 74मा दुईवटा कम्युनिस्ट मिल्दा झन्डै दुई तिहाई ल्याएको थिए। डेमोक्रेटिक धार चाहिँ तपाईँले लेफ्टिस्ट भए पनि डेमोक्रेटिक धार चाहिँ कमजोर कमजोर हुँदै र कम्युनिस्ट चाहिँ बलियो बलियो हुँदै किन आएको नेपालमा?
होइन। त्यो हिजो चाहिँ तपाईँ पञ्चायतकालमा नि बलिया थिए यिनीहरू,
तर 15 सालमा त बलियो थिएन नि।
सुन्नु, पञ्चायतकालमा पनि यिनीहरू तपाईँ जनपक्षी भनेर उठ्थे, सोभीमा लड्थे।
हो, जनतामा चाहिँ कम्युनिस्ट सेन्टिमेन्ट्स त रहेछ नि नेपालमा।
मैले हो त्यो भनेको चाहिँ तपाईँको एउटा हामीले फल्स कन्सियसनेस भन्छ कि
विश्वबाट ढलिरहँदा यहाँ चाहिँ उर्वर भएर आयो।
होइन नि, हामीले त्यो गरिबीलाई चाहिँ कम्युनिस्टले चाहिँ सल्युसन दिन्छ भन्ने भाष्य त्यो बनाउन सफल भयो कि मैले। त्यही भएर नेपालको गरिबी बढी भएको कारणले गर्दा गरिब हुनुको अर्थ चाहिँ कम्युनिस्टले चाहिँ गर्छ भन्ने एक किसिमको कुरा उनीहरूले बनाए, पिपुललाई मोबिलाइजेसन गरे, तर रिजल्ट चाहिँ तर त्यो रिजल्ट चाहिँ तपाईँको के हो भने त्यो कम्युनिस्टलाई अगाडि बढाउन, त्यसलाई इम्पावर गर्न कम्युनिस्टले सकेन क्या।
त्यो अशिक्षाको कारणले हो
मात्रै कम्युनिस्टले आफ्नो भोटर बनाउने, उसको पछि लघु बनाउने, अनि सुकुम्बासी बनाउने, उनी भोटबाट जितिरहने, अनि तपाईँको त्यो वर्ग चाहिँ त राणै शैलीको चाहिँ राजै शैलीको चाहिँ राजा भन्ने प्रक्रिया त कम्युनिस्ट नेताहरू तपाईँले देख्नुभयो नि। मैले भन्न खोजेको के भने हामी देश जुन किसिमले जुन सोचले विकास हुनु पर्थ्यो त्यो विकास हुन सकेन। त्यसले
भने कम्युनिस्ट आइडियोलोजी फेल भयो
कम्युनिस्ट आइडियोलोजी नै फेल भयो संसारमा, नेपाल होइन।
नेपालमा। नेपालको कुरा गर्दा
उनीहरू त अब उनीहरूले कम्युनिस्ट भनेर तपाईँले जसका लागि गर्नु, अब मार्क्सले के भने त, मार्क्सले भनेको थ्योरी त यहाँ थियो र
नेपालको छुट्टै प्रकृतिको कम्युनिस्ट हो, मार्क्स लेनिन माओसँग जोडिँदैन। यहाँको हाम्रो आफ्नै अर्ग्यानिक यहीँको चाहिँ माटोमा जन्मिएको कम्युनिस्ट हो भन्छ नि त उनीहरू त।
हो। त्यसले गर्दा
त्यही भएर उनीहरू राजासँग पनि नजिक जस्तो देखिन्थे। जस्तै सीपी मैनाली अहिले राजाकै कुरा गरिराख्नु भएको छ, मदन भण्डारी राजाकै कुरा गर्नु,
त अब कति मान्छेलाई अब मलाई तपाईँलाई प्रमाणको कुरा नभनौँ होइन, राजासँग उनीहरूको राम्रो सम्बन्ध थियो।
फोरा दरबारले नै कम्युनिस्ट जन्माएको भन्ने त
उनीहरू चाहिँ उनीहरूको रेड बुकहरू चाहिँ सबै टोल टोलमा पुग्थ्यो, त्यो पढाइथ्यो पञ्चायतकालमा।
पञ्चायतकालमा।
अब तपाईँ त्यो कम्युनिस्ट बनाउने चाहिँ किन भनिदियो भने राजाहरूले पनि अब काङ्ग्रेस आयो भने चाहिँ मेरो के हो भन्ने चाहिँ राजाहरूको पनि एउटा बुझाइ थियो। अनि कम्युनिस्टहरू त आखिरी धेर हुने भने उनलाई प्रयोग गरेको राजाले देखिन्छ। अब उनले त्यो कुरालाई उनले स्वीकार गर्दैनन्। हामी अत्यन्तै क्रान्तिकारी,
भनेपछि राजा र कम्युनिस्टहरूको सम्बन्ध सुमधुर हो, कहाँबाट बिग्रियो?
पहिले अत्यन्तै सुमधुर हो। किन अब यिनीहरू अहिले पछि चाहिँ अब अहिले चाहिँ के भइदियो भन्दा हुँदाहुँदै अब यो पछिको गणतन्त्रको आन्दोलनमा अब प्रचण्डले नै राजा हटायो भन्ने पनि म मान्दिनँ, फेरि यो अर्को पाटो छ फेरि।
त्यो त कहाँबाट यो राज संस्था र कम्युनिस्टहरूको बिचको चाहिँ फेरि
होइन, राज संस्था भन्दा पनि राज संस्था त यिनीहरूको कारणले होइन, अरू नै कारणले गएको कुरा देखिन्छ।
कम्युनिस्ट कारणले होइन, जस कम्युनिस्ट र राज संस्थाको कहीँ न कहीँ जोडिएकै छ नसो,
कम्युनिस्ट होइन, प्रचण्डले आन्दोलन गर्दै गर्दा कहिले राजासँग, कहिले इन्डियासँग, कहिले चाहिँ पोलिटिकल पार्टीसँग सहसम्बन्ध राखेका थिए अनि त्यसलाई ट्याक्टिक्सको रूपमा प्रयोग गर्थे, आफूलाई के फाइदा हुन्छ त्यही प्रयोग गरेका थिए, त्यही कार्ड खेल्थे।
त्यही कार्ड खेल्थे,
उनले चाहिँ अब म चाहिँ नोकर होइन मालिकसँगै कुरा गर्छु भन्थे, राजासँग भन्थे त पार्टी होइन राजासँग भन्थे, राजा भने मालिक भने ऊ त अरूतिर नि भन्थे।
मालिक।
भनेपछि त्यो आइडियोलोजीबाट आएको कम्युनिस्ट, त्यो ओरिएन्टेसनबाट आएको कम्युनिस्ट कति राष्ट्रवादी थियो, कति प्योर कम्युनिस्ट थियो त? अब अहिलेको प्रचण्डले यत्रो चाहिँ 17,000 मान्छे, कतिपय त कम्युनिस्टहरू मऱ्यो होला नि त, पार्टी नै फेर्नुपर्ने अवस्था कहाँ किन गयो त? त्यत्रो गौरवमय इतिहास थियो माओको भने उसले किन फर्लक्क छोडेर चाहिँ माधव नेपाल झलनाथ जस्ता रिटायरहरूसँग गएर पार्टी किन गठन गरे त? कसका कारणले गरे त? चुनाव जित्न गरे हुन् कि माओवादी आन्दोलनलाई विसर्जन गरे हुन् कि, अथवा अब यो कम्युनिस्ट अब राज्य सत्ता अब हुन्न, नयाँ ढङ्गले उनको पनि रियलाइजेसन भएको हो कि?
के हो सत्य?
त्यसले गर्दा तपाईँलाई मैले के भन्छु भने विकासको दृष्टिकोण हेर्दा, आइडियोलोजिकल पर्सपेक्टिभबाट हेर्दा संसारको इतिहास, अब तपाईँले उत्तर कोरियालाई कसरी हेर्नुहुन्छ? कम्युनिस्ट शासन त्यस्तो, चाइनाको जस्तो, रसियाको जस्तो, वेस्ट बङ्गालको जस्तो, कस्तो चाहिँ हो त? त्यसको चाहिँ त्यो हिस्ट्रीले होला। अब हिजो रसिया कुनै दिन दुईवटा ध्रुवीय चाहिँ विश्व थियो, फर्स्ट वर्ल्ड र सेकेन्ड वर्ल्ड भन्थ्यौँ, तर त्यो ध्रुवीय पनि पछिसम्म रहेन।
हो
अब अहिले पनि सिद्धियो, तपाईँले भने जस्तो सिद्धियो भनेर पावर स्ट्रक्चरमा अहिले एक किसिमको पोलराइजेसन गरेर रसिया पनि बसिरहेछ, सिद्धियो भन्न नि खोजे होइन। तर जुन पर्सपेक्टिभबाट आज विकासको गति बढ्नुपर्ने थियो, आज गरिब निमुखाको आवाज अगाडि जानु पर्थ्यो, त्यो आइडियोलोजीले बोके जस्तो मलाई लाग्दैन। र नेपालको परिवेशमा चाहिँ तपाईँले जति अघि कुराहरू गर्नुभयो, कम्युनिस्टहरू सबभन्दा करिब करिब 65-70% भएको स्थिति हो। माओवादी, एमाले यता विभिन्न विचारहरू गर्दाखेरि भएको स्थिति हो नि त। अब भर पनि सोल्युसन के हो त? प्रचण्ड नेता हुँदैमा कस्तो खालको विकास मोडल भयो, ओली नेता हुँदैमा कस्तो खालको विकास मोडल भयो? तपाईँ अहिले हामीले परिकल्पना गरेका संरचना कसको विकासको मोडलबाट भएको देखिन्छ? आज कम्युनिस्टले लिएको औद्योगिक नीति कस्तो छ यहाँ? आज कम्युनिस्टले बजारलाई कुन रूपमा हेरेको छ? आज राज्य इम्पावर हुनुपर्छ, राज्यले नै चलाउनुपर्छ भन्दा किन कम्युनिस्ट प्रचण्ड र ओलीका शासनमा कुनै सरकारी उद्योगहरू खुलेन? अनि आज चाहिँ सम्पूर्ण चाहिँ सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई भूमि दिन्छु भन्दा भूमि आयोग भनेर किन वितरण गर्न सकेन?
हो। अब कम्युनिस्ट आइडियोलोजी नेपालमा फेल भएको हो। उनीहरूले जनताका नाममा गरेको राजनीतिका कार्डहरू अब सकिएका हुन्। कहिले भूमिहीनलाई जग्गा बाँड्ने तुरुप फाले, कहिले के फाले, कहिले के फाले, अब हुँदा हुँदा अन्तिममा समाजवाद भनेर यिनीहरूले फ्याँकिरहेछन्। अब हाम्रो यात्रा समाजवाद, संविधान 2072 को संविधानमै समाजवाद उन्मुख भनेर लेखेका छन्। पार्टीका नामै समाजवादी राख्न थालिसके, मान्छे कम्युनिस्ट सुन्न चाहन्नन्, समाजवादको व्यापार गरिरहेछन्। भनेपछि अब नेपालमा कम्युनिस्ट आइडियोलोजी टोटल्ली फेल भएको र कम्युनिस्टका कार्डहरू सकिएका हुन्।
अब सैद्धान्तिक कुरो त एकाडेमी डिस्कोर्समा त रहला होइन, आइडियोलोजिकल थेसिस, एन्टिथेसिस, एन्थेसिसको कुरा त रहला, तर तपाईँ त्यहाँ गएर जनतालाई चाहिँ तपाईँले गर्नुभयो के त?
तर जनता र
तपाईँ चाहिँ कम्युनिस्टको नाममा त राजै हुनुभयो, तपाईँ अरूको कुरा नप्रचण्ड र ओलीकै कुरा गरौँ, कसैको कुरा सुन्नु भएन, जनताको कुरा सुन्नु भएन, डेभलपमेन्टमा स्पष्ट डेभलपमेन्ट मोडल पनि भएन, परराष्ट्र सम्बन्ध पनि भएन। अनि तपाईँले आफूलाई के भनेर चाहिँ मैले चाहिँ देश बनाउँछु भन्ने र आधार त सकियो नि त। मैले भने जुन बेलामा ओली र प्रचण्डको चरम उत्कर्ष थियो, आज न त हामीले अन्य राष्ट्र, अब हाम्रा छिमेकी तिनटैका कुरा गरौँ अहिले, मेन अरू कुरा छोडिदिउँ, अमेरिकासँगको सम्बन्ध, भारतसँगको सम्बन्ध, चिनसँगको सम्बन्धलाई हामीले किन मेन्टेन गर्न सकेनौँ? हामीले अब त्यस्तो चाहिँ जनताको रिप्रेजेन्ट गर्ने मान्छेले आज जुन वर्गको हामी रिप्रेजेन्ट गर्छौँ, तपाईँलाई अहिले एकदम बिलो लाइन 20% तल भनेको छ कि हाम्रो डेटाले होइन, करिब तपाईँको चाहिँ अहिले 20 लाखभन्दा मान्छे एकदम अति गरिब भनेको छ क्या अरे, अरू 30 कि कति लाख चाहिँ त्योभन्दा अलि भनेको छ। भनेपछि यो डेभलपमेन्टले जसलाई उनीहरूले सम्पितका मान्छेलाई सम्बोधन गर्ने कुरा कम्युनिस्ट भएन। कम्युनिस्ट भनेको एकातिर त्यो मिडल क्लासभन्दा उच्च वर्ग भएर आज तपाईँले काठमाडौँ विराटनगरतिर हेर्नु भने ठुला घर कसका छन्, ठुलो व्यापार कसको छ, हस्पिटल कसका छन्, स्कुल कसका छन्, सहकारी कसका छन्।
स्कुल कसका छन्,
त्यसले गर्दा उनीहरू एउटा अभिजात वर्गमा रूपान्तरण भए। आज तपाईँले म युनिभर्सिटीको प्राध्यापक हो, म एउटा आइडियोलोजी विषय, त्यो कम्युनिस्ट आइडियोलोजी तल तपाईँ रोल्पा रुकुमतिरका ती कम्युनिस्टहरू चाहिँ अहिले गाडी गाडी घर गाडी भएका सबै छन् अहिले।
के कम्युनिस्टले घर गाडी जोड्न हुँदैन?
होइन, मैले त्यो भने
होइन, अब सुनौ न, यो भन्यो क्या, कम्युनिस्ट हुँदा बित्तिकै जस्तो प्रचण्ड र बाबुराम शान्ति प्रक्रियामा आए, उनीहरू बाबुराम मुस्ताङ म्याक्स चढ्दा पनि विरोध भयो, प्रचण्ड गाडी चढ्दा पनि विरोध भयो, नयाँ बजारमा बस्दा पनि विरोध भयो, अहिले गएर ठेकदारको घरमा बसे भनेर त्यहाँ पनि विरोध भयो। के कम्युनिस्टहरूले के गर्नै नहुने हो? उनीहरू आज पनि कछाडमै हिँड्नुपर्ने, आज पनि खाली खुट्टा हिँड्नुपर्ने, अथवा आज पनि हिजोकै मार्क्सले जे व्याख्या गरेको थियो त्यहीमा हिँड्नुपर्ने हो?
हो, हामी होइन भनेर उनीहरूले त्यो परिवर्तन हुनु पऱ्यो नि त। भन्न चाहिँ त्यही भन्ने, बुर्जुवा शिक्षा बहिष्कार गर्न लाउने होइन, अनि आफ्नो छोरालाई अमेरिका, छोराछोरीलाई अमेरिका पठाउने,
ए भने गराइ र बोलाइ चाहिँ फरक भयो भन्ने कुरो मात्रै हो।
फरक हो।
गर्न चाहिँ पाइयो, तर बोलाइ र गराइ एउटै हुनु पर्यो भन्ने, कथनी र करनीमा फरक भयो नि त यहाँ।
पाइयो, अब फरक त प्रशस्तै भयो। मैले तपाईँलाई भने नि, त्यसले गर्दा मैले अब यो अहिलेको सैद्धान्तिक नेपालमा जुन किसिमको गतिविधि भइरहेछ बिचमा के
त्यहाँ आउनुभन्दा अगाडि कम्युनिस्टको त यो भन्नुभयो, अब काङ्ग्रेसको कुरा गरौँ। अब विचारको हिसाबले लेफ्टिस्ट नै भयो, तर कम्युनिस्टहरूभन्दा उसको चाहिँ अलिकति डेमोक्रेटिक नर्म्सहरू चाहिँ फरक भयो क्या। ऊ प्रतिस्पर्धामा विश्वास राख्छ, हुन त यिनीहरू पनि अब यहाँ छ क्या गजबको कुरो, उनीहरू पनि प्रतिस्पर्धामै विश्वास राख्छन्, ऊ पनि प्रतिस्पर्धामै राख्छ, ऊ पनि बहुमत र अल्पमतको कुरा गर्छ, ऊ पनि पार्टीहरू बिच मल्टिपार्टी सिस्टममै विश्वास राख्छ, यिनीहरू पनि मल्टिपार्टी सिस्टममै विश्वास राख्छन्। अब कथनी र करनी अझ यहाँ कहाँनिर आयो भने मार्क्सले त काहीँ कम्युनिस्टहरू चुनाव लडेर अब बहुमत अल्पमत भएर पक्ष र विपक्ष भएर संसदमा गएर रोस्टमबाट बोल्ने त मार्क्सले कहीँ कहीँ परिकल्पना गरेका छैनन्। कम्युनिस्टले अझ माओले त सत्ता बन्दुकको नालबाट निस्किन्छ भनेर भनेका थिए। कम्युनिस्टले काहीँ कुनै मेनिफेस्टोमा छ कम्युनिस्टहरू चुनाव जितेर सरकारमा गएर संसदीय व्यवस्थालाई मानेर त्यहाँबाट समाजवादमा जान्छन् अथवा साम्यवादको यात्रा गर्छन् भन्ने कुनै तपाईँले कम्युनिस्ट मेनिफेस्टो त पक्कै पढ्नु भएको छ, विश्वका कम्युनिस्टको सिद्धान्त पनि पढ्नु भएको छ, माओको मार्क्सिजम पनि पढ्नु भएको छ। ज्योति बसु उत्तर के अरे पश्चिम बङ्गालको ज्योति बसु र यहाँका कम्युनिस्ट बाहेक मैले अरू ठाउँ देखेन कम्युनिस्टहरू चुनाव लडेर जाने।
त्यही त, उनीहरू ज्योति बसु मोडलमा गए।
ज्योति बसुबाट भने मार्क्स लेनिन माओ भन्नु यिनीहरूको मूर्खता हो,
अब यो तपाईँलाई के भने अझै पनि बिक्छ भनेर यिनीहरू बेच्न खोज्छन्।
तर मोडेल ज्योति बसुको
अब मैले यिनीहरूसँग बाँकी झन्डा मात्रै हो, त्यो हँसिया त्यो एउटा झन्डा बाँकी यिनीहरू केही छैन। अब जब जब भने त्यो जब जब भने बिपीको सिद्धान्त त्यो होइन, बिपीकै सिद्धान्त फोटोकपी हो, जब जब हो।
जब जब भने त काङ्ग्रेसकै सिद्धान्त भयो त, नाम मात्रै जब जब
अब प्रचण्डको कुनै के भन्छ त्यो पनि त्यसको के एक त जनवाद भनेको नि त्यही हो।
21औं शताब्दीको जनवाद।
त्यसले गर्दा तपाईँ म के भन्छु भने
अब मलाई भन्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टमा फरक कहाँ छ?
छैन छैन,
छ। ऊ पनि चुनाव जितेर आउने भन्छ होइन, उसले पनि अल्पमत र बहुमतको शासनको कुरा गर्छ, डेमोक्रेसीको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छ, प्रजातन्त्रको कुरा गर्छ। यिनीहरू त मिलिजुली पार्टी छोडेर के छ?
अलिकति फरक छ। काङ्ग्रेसी पार्टीभित्र विरोध गर्न पाइन्छ, कम्युनिस्टको प्रचण्डको पार्टी र प्रचण्डको विरोध गर्न पाइँदैन, ओलीको ओलीको विरोध गर्न पाइँदैन, सफाया हुन्छ, त्यहाँ धेरै भीमरावलहरू उत्पादन हुन्छ।
ओलीको पार्टीमा ओलीको विरोध,
तर त काङ्ग्रेसमा विरोध गऱ्यो भने नेता हुन्छ बरु। फरक त्यति छ, फरक अरू फरक छैन।
यति हो फरक है काङ्ग्रेस। अरू त यिनीहरूको सिद्धान्त खाने तरिका पनि फरक छैन।
खाने अब तपाईँ करप्सनको अहिले मैले चाहिँ बालेनकै आयोगले गठन गरौँ भने
त्यहाँ आउला। भनेपछि अब नेपालमा डेमोक्रेटिक अथवा लेफ्टिस्ट अथवा वाम, यी दुइटै फोरम चाहिँ अब समाप्त भएका हुन्।
होइन, यस्तो अब मैले के भने जो
तपाईँले भने जस्तो भदौ 23-24 गतिको गतिविधिपछि अब यो राजनीतिक ग्राउन्डमा यिनीहरूको अस्तित्व समाप्त भए जस्तो देखियो क्या। चुनावी मत परिणाम हेर्नुहोस्, घर घरमा हेर्नुहोस्, जनजनमा हेर्नुहोस्, सानो बच्चाले पनि घन्टी भनेको छ, बालेन भनेको छ, रासोपा भनेको छ, काङ्ग्रेस कम्युनिस्ट गगन योगेशहरू त भन्नै छोड्यो घर घरमा।
प्रचण्ड ओली देउवाको त कुरै छोडौँ हो, त्यो बिर्सिसके भनेपछि अब यिनीहरूको ठाउँ कहाँ छ त?
बिर्सिसक्यो
हिजो त 64मा माओवादी आउँदा काङ्ग्रेस र एमाले फेरि रिभाइभ होलान् भन्ने एउटा थियो भए पनि, तर अब यिनीहरू रिभाइभ हुने त काहीँ ठाउँ देखिँदैन त।
अब तपाईँलाई मैले एउटा कुरा के भन्छु भने नेपाल चाहिँ अत्यन्त स्रोत र साधन नेचुरल रिसोर्स भएको ठाउँ हो। हाम्रो जमिनकै कुरा गर्नुहुन्छ भने करिब 7 करोड मान्छेलाई चाहिँ खान लान पुग्ने जमिन छ। हाम्रो चाहिँ त्यो क्यापेसिटी भएको। हामीसँग अत्यन्त मिनरलहरू पनि छन्, हामीसँग जल स्रोतको अपार सम्भावना छ। अब यसलाई कसरी प्रयोग गरेर हाम्रो विकासलाई दोहन गर्ने भन्ने सन्दर्भमा पार्टीका प्राथमिकताहरू नै पर्दै परेन। हामीले जुन खालको नीतिहरू लाइक अब यही दुईटा पार्टीकै कुरा गरौँ, तपाईँलाई हामीले जलस्रोतको विकासमा चाहिँ राजा वीरेन्द्रले मर्स्याङ्दी परियोजना र अरुण परियोजनाको परिकल्पना गरेर रहेछ। तपाईँलाई अलिकति त्यहाँ छोयो नि, यता आउँछ है। मर्स्याङ्दी परियोजना वीरेन्द्रकै पालामा 42 सालदेखि सुरु भएर त्यो तनहुँको मर्स्याङ्दीमा बन्यो। अनि अरुण थर प्रोजेक्ट चाहिँ अब वीरेन्द्रको चाहिँ पतन, भनौँ न पञ्चायत व्यवस्थाको अन्त्य भयो। त्यो अन्त हुन पनि वीरेन्द्रले पनि डिप्लोमेसी नमिलाएको कि तपाईँलाई म भन्छु। राजाहरू पनि महेन्द्र वीरेन्द्र पनि इन्डिया र चाइनाको सम्बन्धलाई सुदृढ बनाउनको लागि जुन खालको डिप्लोमेसी गर्नु पर्यो त्यो गर्न सकेनन्। अब उनीहरूले पनि अब एक किसिमको आइडियोलोजी छ नि, हामी चाहिँ भारतलाई गाली गरेर अनि चिनलाई गरेर कुनै दिन पृथ्वीनारायण शाहले के भन्थे भन्दा दक्षिणको चतुरो छ उताको ठिक छ भन्थे नि, होइन? पृथ्वीनारायण शाहको एजम्सनलाई नै भीमसेन थापामा आइपुग्दाखेरि भीमसेन थापाले अङ्ग्रेजसँग युद्ध गर्दै गर्दा चाइनाले त कहिले सपोर्ट गरेन नि। त्यो इतिहास अहिले आएर कालापानी लिपुलेक भन्दाखेरि चाइनाले चुइक्क ओलीको पक्षमा बोलेन नि त। आज त्यो कालापानी चाहिँ दुईजना एग्रिमेन्ट गरेर बाटो बनिरहेको कुरा छ नि त। त्यसले गर्दा अहिलेको जमाना कस्तो भने तपाईँ व्यापारको पनि जमाना हो। अब हिजो चाहिँ भीमसेन थापाको पालामा अङ्ग्रेज र चाइनाको बिच चियाको व्यापार हुँदो रहेछ, यो कुमाउँको बाटो हुँदै। सुन्नुहोस् तपाईँ, त्यो चियाको व्यापारको कारणले भीमसेनले यहाँ अङ्ग्रेजको रेसिडेन्सी खोल्दिनँ भन्दाखेरि अब चाइनाले उसलाई चाइनाको सपोर्ट त युद्धमा पनि पाएनन्। चाइनाको सपोर्ट पाएपछि अङ्ग्रेज र चाहिँ चाइनाको कुरा हुँदा चाइनाले अङ्ग्रेजसँग चाहिँ कन्सर्न के अरे गर्दाखेरि चाइनासँग अङ्ग्रेजले गर्दा होइन तिमी राखिराख हामीलाई त मतलब छैन जे गर्छौ भनेर भनिदियो। त्यति बेला नि उसले डिफेन्स गरेन। त्यसले गर्दा चाइनाले तपाईँलाई पुरै सपोर्ट गर्छ, इन्डियाले सपोर्ट गर्छ भन्ने मान्यताबाट डिप्लोमेसी चलाउनु हुँदैन। तपाईँसँग कोही नजिक नै छैन, कोही टाढा नै छैन। त्यति बेला यदि अमेरिकाले हामीलाई सहयोग नगरेको भए हामी युएनको सदस्य नै हुने थिएनौँ। उसले हामीलाई सहयोग गरेर उसले हाम्रै आफ्नै स्वार्थका लागि गरे हो फेरि। त्यसले गर्दा के हुन्छ भने प्रत्येक राष्ट्रले चाहिँ कूटनीतिक रूपमा पनि अब मैले यो जति कुराहरू अहिले घटनाहरू तपाईँले विभिन्न ओलीजीले अरूजीले बोलेका कुरा सुनिरहनु भएको छ नि, अब अहिले पनि तपाईँले अघि एकजना अब त्यसले गर्दा के हो भने हामी जुन जन्चरमा छौँ, हामी जुन जियो पोलिटिक्समा छौँ, आज वर्ल्डको टोटल पावर संरचना पनि परिवर्तनको मोडमा छ।
त्यो आउँछ, त्यो म लिन्छु।
अब त्योबाट सिकेर त्योबाट बुझेर त्यसलाई चाहिँ ट्याकल गर्ने डिप्लोमेसी हामीलाई आवश्यक छ। त्यो कुरो बालेनले बुझ्नु जरुरी छ। अब बालेनले अहिले मिलाए सबै गरे डिप्लोमेटी पनि भनिरह मैले भन्दिनँ। अब उनले अहिले जति पनि घरेलु गतिविधि गर्दैछन् त्यो घरेलु गतिविधि सुझबुझबाट गरेको देखिन्छ, किनभने इतिहासबाट पाठ सिक्नुपर्छ हामीले, अर्काको मिस्टेकबाट आफू गल्ती नगर्ने के। काङ्ग्रेस र एमाले सुकुम्बासी समस्या समाधान गरेनन्, बालेन चुप लाएर बस्ने त होइन नि। एउटा नेतृत्वले तपाईँको सल्युसन दिनुपर्छ। सुकुम्बासीका नाममा हुकुमबासी भएका पार्टी कार्यकर्ता भएको दुःख बुझेर अहिले उनको नगरपालिकाको अनुभव यो गरे उनले।
होइन, जस्तो काङ्ग्रेस र कम्युनिस्टले किन गर्न सकेनन् त यो समस्या भनेको 70 वर्षदेखि समस्या रहेछ नेपालमा सुकुम्बासीको। पछिल्लो 46 साल यता 36 वर्षमा 19वटा समिति आयोग बनेछन्, सुकुम्बासी समस्या समाधान आयोग। पटक पटक उनका पार्टीका मान्छेलाई त्यहाँ राखियो। 48 सालमा शैलजा आचार्यलाई, 48 होइन कति सालमा शैलजा नै हो क्या हो, 46 पछि
सुकुम्बासी समुदायको सदस्य
बन्नुभयो होइन। त्यसपछि ऋषिराज लुम्साली पनि बन्नुभयो त्यस एमालेको।
एमाले।
त्यसपछि काङ्ग्रेसको मोहम्मद अफ्ताब आलम पनि बनाए रहेछन् त्यो इँटा भट्टामा मान्छे जलाउने होइन। अनि काङ्ग्रेसकै बनाए रहेछन् सिद्धराज ओझा भन्ने। यो गर्दै जाने हो भने थुप्रा बने कि 20 वर्षमा 19वटा बने, काम के गरे त?
अनि यो जाहिर खाने काम गरे।
किन चाहन्न थियो उनीहरू सुकुम्बासी समस्या समाधान गर्नु?
अब यस्तो तपाईँको त्यहाँ के भयो भने त्यहाँ पुरा पोलिटिकलाइजेसन भयो।
हुनुको सुकुम्बासी भन्नुहोस् त, नेपालकै नागरिक कसरी सुकुम्बासी बने? किन खोला किनारामा बस्न उनीहरूलाई बाध्य पारियो? के साँच्चीकै दलहरूले उनीहरूलाई भोट ब्याङ्क र सभा सम्मेलनमा उपस्थित गराउन अथवा विरोध सभामा ल्याउनका लागि मात्रै त्यो एउटा जगेडाको रूपमा राखे कि समस्या समाधान किन गरेनन्? कहाँबाट ल्याएर यिनीहरूलाई नदी किनारामा राखियो? नेपालभरि यो समस्या छ, हुँदाहुँदा सार्वजनिक जग्गा कब्जा गरेर 7-8 तला घर बनाएर हुकुमबासी रहेछन् सुकुम्बासीको नाममा। यो कहाँबाट बीजारोपण भएको थियो? यो
अनि यो पार्टीहरूले गरे आउने हो। अब यसमा चाहिँ अलिकति कम्युनिस्टहरू फास्ट छन् यसमा, किनभने उनीहरूले अलिकति गरिबसँग कन्सर्न हुने, गरिबका मसिया भन्ने हुनाले त्यो वर्गलाई लिडरसिप गर्दै यहाँ बस भनेर लाउने कम्युनिस्टहरू हुन् र उनीहरूले सल्युसन चाहिँ दिएनन्, उनीहरूलाई आश्वासन दिए, अहिले भोट ब्याङ्कै रूपमा प्रयोग गरे।
के का लागि उनीहरूले त्यसरी बनाए थियो? अनि कहिले समाधान नगरे? जस्तो कम्युनिस्टको नारा छ नि, समाजवाद भनेको छ, हरियो घाँस देखाइदिएको छ बाख्रालाई देखाएको जस्तो, बाख्रो घाँस देखेपछि लोभ बेर आइराखेको छ, पछाडि चक्कु लुगाएको छ, छ्याप्पा हानेको छ, यस्तो मात्रै बनाउने हो।
त्यो हो। अब तपाईँलाई म यही कुरा भन्छु, हाम्रो जुन ल्यान्ड रिफर्म एक्टले 2081 जुन व्यवस्था गर्यो होइन, अब राजा महेन्द्रले त्यति गर्दा पनि माओ सेतुङले के भने अरे भन्दा मभन्दा ठुलो कम्युनिस्ट तिमी रहेछौ भनेर कि यस्तो खालको ल्यान्डको सिलिङ न पाकिस्तानमा न कहीँ पनि।
ए त्यही राजाले यो भूमि सम्बन्धी ऐन ल्याएको कारणले हो।
सुन्नु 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 म भन्दैछु, त्यति बेला 25 बिघा 80 रोपनी भनेर जुन वैज्ञानिक त छैन त्यो गरे। अब यिनले पछिको कुरा तपाईँलाई के भन्नुहुन्छ भने यदि नेपालमा चाहिँ अब नेपालको ल्यान्ड भनेको त राज्यले दिएको त अनि जो हुने मान्छेलाई नि, जो जो मान्छेसँग ल्यान्ड छ कमले किने होला राज्यले दिएकै हो कि। तराईतिर तपाईँ महेन्द्रले रिसेटलमेन्ट गरे राप्ती भनेर यता चितवनतिर गरेको त दिएकै त हो नि, सबै राज्यले दिएकै कुरा हो नि।
हो।
अब नपाउनेलाई दिँदा पनि केही फरक पर्ने कुरा होइन। तर अब अहिले के हो भने कतिलाई सहरमा चाहिएको छ, कतिलाई विभिन्न ठाउँमा चाहिएछ, त्यसले गर्दा अब यसको चाहिँ व्यवस्थित म्यानेजमेन्ट गर्नुपर्ने सरकारको आवश्यकता हो। अब यसमा धेरै राजनीति पनि भएको हो। अब यसले चाहिँ अब मैले अब फेरि अब यो बालेन्द्रसँग यो चाहिँ कसरी जोडिन्छ भने यिनले जुन नगरपालिका नगरपिता भए त्यति बेला यिनले सहरीकरणलाई चाहिँ अलिकति राम्रो बनाउने क्रममा उनको यो केही नलेज रह्यो र उनको अभियान चाहिँ तपाईँको यहाँ काठमाडौँको सेटलमेन्टसँग रिलेटेड भएर यो एक्सन गरे र उनको लगतले 1100 मात्रै देखियो अहिले। अब यो प्रक्रियालाई उनले चाहिँ तपाईँको सबै चाहिँ जहाँ जहाँ छ, अब अव्यवस्थित छ, सुकुम्बासी छ, अब त्यसलाई चाहिँ एउटा नीति बनाएर निर्णय गरेर गर्दाखेरि राम्रो हो। अब यहाँ बालेनले त्यो नगरे पनि तपाईँको छोड्नेवाला छैनन्। अब बालेनले चाहिँ एक्सनै गरेनन् भने अरू जस्तै हुन्छ तपाईँको। अब म चाहिँ अब सबै लगत राख्छु अनि यिनीहरूको डेटा निकाल्छु भने चाहिँ यसलाई 30वटा आयोगले गरेन नि त, बालेनको आयोग हुने बित्तिकै हुने भन्ने त होइन नि त। त्यसले गर्दा बालेन चाहिँ तपाईँ अरूले बोलेको कुरो एक्सनमा गरेको गएको देखिन्छ। अब यसलाई मानव अधिकारका नाममा अघि तपाईँले कतिजनाको अगुवाका नाममा यो पोलिटिक्स हो क्या, यो पोलिटिक्स हो।
नागरिक 28 नागरिक यो त सर्वसत्तावादको अभ्यास हो।
अब बालेनले चाहिँ जग्गै नदिई तिनलाई बिचली बनाउनु हुँदैन। उसले एउटा पद्धति निर्माण गरेर उनको सेटलमेन्ट गरिनुपर्छ। उसँग योजना भएको कुरा नि उनले बताएका छन्। अब उनले त के गरे, त्यसलाई गरेर अर्को खालको राजनीति त्यहाँभित्र भयो के, अर्को खालको राजनीति त्यहाँ भएको, त्यसले चाहिँ आफ्नो पोलिटिकल बेनिफिट मानव अधिकारको नाममा विभिन्न नाममा राजनीति हुँदै आएको नि। त्यही श्रृङ्खलालाई ती मान्छे अहिलेसम्म चुप थिए, किन उनीहरू किन बोलेन होइन? त्यसले गर्दा के हो भने उसले अहिले तपाईँको कुनै पनि कुरालाई चाहिँ रिजल्टमा ल्याउनुको लागि उसले चाहिँ होटलमा लगेर राखेको छ
तर दलले हिजोका काङ्ग्रेस कम्युनिस्टले भोट ब्याङ्क अथवा यिनीहरूलाई जगेडाका रूपमा प्रयोग गर्नका लागि समाधान गरेनन्, आश्वासन मात्रै दिए तपाईँले भने जस्तो। ल्याएर राख्ने पनि उनी हुन् नदीका किनारामा।
होइन। अब यो त
लाल पूर्जा कसले दियो? त्यो भित्र पानीको धारो कसले पुऱ्याइदियो? मेलम्चीको पानी पनि त्यही छ, बिजुली।
त्यो नगरपालिकाले गर्यो नि सबै, नगरपालिका तिनैका मान्छेले।
अनि तपाईँले लाल पूर्जा बिना पानी कसरी पाउनुभयो? बिजुलीको मिटर बक्स कसरी पाउनु?
अनि त लाल पूर्जाको सिफारिस पनि वडाले गर्यो, अनि वडाले गरेपछि मालपोतले गर्यो, अनि सुविधाहरू दिए, वडाका विकासले गर्यो। त्यो त सबैको लिङ्केज छ त्यहाँ, उनीहरूले गर्दै संरक्षण गर्दै आएको कुरो। दत्तले जिते, काङ्ग्रेस एमाले जिते, अरूले जितेको थिएन, दुइटैले गरे,
पछि माओवादी थपेर उसले पनि समाधान गर्न चाहेन, किनभने ऊ त मजदुरको पार्टी, उत्पीडितको पार्टी, पिछडाको पार्टी, गरिबको पार्टी भन्दै आएन र उसले पनि गरेन।
उसले पनि गरेन।
यी सबैले यिनीहरूलाई प्रयोग मात्रै गरे।
अब तपाईँले मैले के भन्नुहुन्छ भने अब हामीले गर्नुपर्ने विकासको मापदण्डमा ल्याउनु पर्ने, इम्पावर गर्ने भनेको त्यही गरिब हो नि त, 20% गरिब हो नि, त्योभित्र पर्छन् कि उनीहरू।
तर तपाईँ यसो भनिरहँदा बालेनमाथि के आरोप लाउँछन्? महानगरपालिकाको मेयर भए सडकमा मकै पोलेर बेच्ने, सडकमा फलफुल बेच्ने, सडकमा पसल गरेर जीविकोपार्जन गर्ने, दिनभरि बेचेर साँझ र बिहान खाने अनि फेरि अर्को दिन सडकबाटै पैसा कमाएर जीविकोपार्जन गर्ने गरिबहरूको उठीबास लाए। आज तपाईँ देख्नुहुन्न ती गरिब कहाँ छन्? काठमाडौँ छोडेर गए, देशै छोडेर गए अथवा मरेर गए, तिनको बारेमा बोल्ने कोही भएनन्, उनीमाथि पहिला त्यो आरोप लाग्यो। तपाईँले त त्यो भिडियो, त्यो फोटोहरू त देख्नुहुन्छ नि, देखिरहनु भएको छ। अहिले पनि उनी प्रधानमन्त्री भएर आएको एक महिना बित्दा नबित्दै नदी किनारामा छाप्रो बनाएर बसेका, झुपर बनाएर बसेका। अब तिनका बिचल्ली देख्नु भएको छ, कोही बच्चा राष्ट्रिय झन्डा बोकेर हिँडेको छ, कोही बच्चा रुवाएको छ, कोही के गरेको छ, कोही के गरेको छ, होइन? यसो गर्न त सकिन्थ्यो नि।
तिनीहरूलाई स्क्रिनिङ गरेर को हुकुमवासी हो को सुकुम्बासी हो, शङ्का थियो दलका मान्छेहरू त्यहाँ बसेका छन् भन्ने, हुकुमवासीहरूलाई ल तिमी आफ्नै घर जग्गामा जाऊ, तिम्रो यहाँ यहाँ छ, यी सुकुम्बासी हुन्, यिनको हामी व्यवस्थापन गर्छौँ भनेर त्यो स्क्रिनिङ गरेर छुट्याइसकेपछि डोजर हान्यो भने त हुन्थ्यो नि।
होइन, बालेनको बुझाइ त्यहाँ स्टडी गरे, उनी नगरपालिकामा हुँदा त्यहाँ उनीहरूले हुकुमवासीको लगत धेरै भेटे, हुकुमवासीको लगत धेरै भेटे, जानी बुझिकन उनले गरेका छन्।
यो हतारो किन?
तपाईँ हामीले जसरी भन्छौँ बालेनले केही बुझेन डोजर हानु भन्छन्, त्यो नहाने छोड्ने पनि थिएनन्, खुँडा लिएर खुकुरी लिएर आउँथे, पोलिटिक्स हुन्थ्यो। उनले अब त्यहाँ लगत दर्ता गरेर मैले म्यानेज गर्छु भनेकै छन्, त्यो गरेनन् भने बालेनमाथि प्रश्न उठायो, बोलेको रोगै छ।
कसैले भूमिहीन भएर बस्नु पर्दैन भनेर बोलेको बोलेछन्, मान्छे रोको रोइछन्, त के भएको यो?
अब त्यो त के हुन्छ भने
अनि रवि के भन्छन् फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सुन्नु है, यो हाम्रो नीति नै होइन, यो स्थानीय सरकारहरूले गरेका काम हो, यो सङ्घीय सरकारले गरे होइन। यस्तो कसरी यो कन्ट्रोभर्सी एउटा सभापति र प्रधानमन्त्रीको बिचमा?
होइन, यो अब उनीहरूका पनि अलिकति मैले तपाईँले जस्तै भने सुने, उनीहरूका नि केही असहमतिहरू होलान्, पब्लिकको भोट भोलि
आजित भइसके रवि पक्षका मान्छेहरू भन्ने आइसक्यो।
लिनु पर्ला। तर मलाई के लाग्छ भने कुनै पनि कुरा समाधानको केही न केही बिन्दु त हुन्छ नि। 30 वर्ष प्रसव वेदनामा भएको कुरो अब यो अलिअलि बालेनको अलिअलि हलचल त अलि दुःख त हुने भयो, अलिअलि दुःख त हुने भयो।
तर सर तपाईँ पूर्वकै मान्छे, पक्कै पनि झापाको भुटानी शरणार्थी शिविर देख्नु भएको छ, भुटानीहरू आएर निर्बाध रूपमा बसेका छन् अर्को देशका मान्छेहरू, अनि रोहिङ्गाहरू नेपालभित्र छिरेर बसेका पनि तपाईँले देख्नु भएको छ। अब लिपुलेक लिम्पियाधुराको यही प्रसङ्ग उठिरहँदा ए बालेन यो ल गाजा बनाइसक्यौ तिमीले, इजरायलले गाजामा बम खसालेर बिजोग बनाएको थियो, तिमीले यहाँ नेपाललाई गाजा बनाइसक्यौ भत्काएर भनेर आरोप खेपिरहँदा लिम्पियाधुरामा चाहिँ भारतले नेपाली भूमिमा बाटो बनाएर मानव सरोवरमा निर्बाध रूपमा गइरहेछ, चीन र भारतले चाहिँ हाम्रै भूमि प्रयोग गरेर व्यापार गरिरहेछन् भनेर सर्वत्र प्रश्न उठेपछि हिजो लाजको पसारो एउटा प्रेस नोट निकाल्यो सरकारले। भारतले जवाब फर्कायो, कुनै ऐतिहासिक तथ्य र प्रमाणहरू बिना यस्ता कुराको मान छैन भनेर उसले पठाइदियो।
अब यो कुरो
अब कतिपयले कूटनीतिक नोट भनेर व्याख्या गरिरहेछन्, कूटनीतिक नोट होइन, बरु सुशील कोइराला प्रधानमन्त्री हुँदा कूटनीतिक नोट पठाएको हामीले अहिलेसम्म त्यो समाचार पढ्छौँ। के हो यो? प्रेस नोट हो।
अब यो
अनि लिम्पियाधुराको आफ्नो जग्गामा विदेशीले कब्जा गर्दा नबोल्ने, कालापानीको विषयमा नबोल्ने, पहिला गर्नुपर्ने त्यहाँ थियो होला नि, भुटानी शरणार्थी आएर देशमा बस्ने, रोहिङ्गा आएर कब्जा गर्ने, अनि यही नेपालको जनता चाहिँ बसेको ठाउँबाट उठीबास लाउने ठिक हो?
तपाईँले भन्नुभयो, अब यो भुटानी शरणार्थी अहिलेको समस्या त होइन।
उहाँहरूले गरे होइन, सुकुम्बासी पनि त उहाँहरूले गरे होइन नि।
सुन्नु सुन्नु, अब तपाईँ के हुन्छ भने अहिले भूमिकामा बालेन परे होइन, अब उनले कूटनीतिक नोट पनि पठाए भन्ने सुनियो, उसले त्यसको जवाब पनि पठाए भन्ने सुनियो।
प्रेस नोट हो।
अब यो चाहिँ अब कतिले के विश्लेषण गर्ला, यो चाहिँ महेन्द्रकालीन पालामै कालापानीको त्यो इस्यु आएको हो होइन। त्यो इस्युलाई पञ्चायतले त्यसलाई सम्बोधनै गरेन, त्यसपछिको मल्टिपार्टी सिस्टमले त्यसलाई सम्बोधनै गरेर एकैचोटि ओलीले भक्क चुचे नक्सा निकाले हठामा, त्यहाँभित्र भएका डिप्लोमेटिक प्रोटोकलहरू हुन्छ त्यसलाई मेन्टेन गरेको देखिएन। त्यसले गर्दा अब तपाईँ अहिले शक्ति राष्ट्रसँग हामीले कुरा गर्दै गर्दा, छिमेकीसँग हामीले कुरा गर्दै गर्दा त्यो डिप्लोमेटिक अनि तौर तरिकाहरू हुन्छन्, ती तौर तरिका चाहिँ हामीले मेन्टेन हिजो गरेनौँ क्या। काहीँ हामी झुक्यौँ, काहीँ हामीले उग्र कुरा गऱ्यौँ होइन। यो कुरो चाहिँ हाम्रो कुटनीतिमा भइरहेको कुरो र अब अहिले बालेन चाहिँ असफल, हिजो चाहिँ सफल भएर ट्याक्कै सोल्युसन गरेको अवस्था चाहिँ होइन। अब तपाईँले भनेको चाहिँ अहिले प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्रीले यी कुरालाई अहिले सिरियसली नोट टेकअप लिएर यो कुरातिर नि उनले होइन उनले कूटनीतिक रूपमा उनले त्यसलाई पहल गर्नुपर्छ।
उहाँले कूटनीतिक नोट पठाउनु भएन, प्रेस नोट पठाउनु भयो।
बालेनको जुन जुन क्याबिनेट छ, बालेनको जुन चाहिँ मन्त्रालयले जिम्मा लिएर बसेका छन्, त्यो कुरा चाहिँ एउटा राष्ट्र सार्वभौम सम्पन्न राष्ट्रले गर्ने कुरामा उहाँ हिचकिचाउनु पर्ने कुरा छैन। अब यो भनेर उनले यो सबै अहिले बिगारेको दोष चाहिँ उसलाई दिइरहने पक्षमा म छैन।
बिगारेको दोष त म पनि दिँदैन के।
अब त्यसले गर्दा अब हिजो विरासतमा त्यो आयो, ऊ राष्ट्रको जिम्मेवारीमा परे, अब उसले चाहिँ अरू जस्तो चाहिँ हतारिएर एकदम गाली गरेर हिजो जसरी कम्युनिस्टहरूले भारतीय विस्तार र अमेरिकी साम्राज्य भन्ने एउटा जार्गन बनाएको थियो, त्यो पनि नभनेर हाम्रा छिमेकीसँग समुद्र सम्बन्ध हुँदा आफ्नो हितको कुरा गर्नु पर्यो, आफ्नो भूमिको कुरा गर्नु पर्यो, त्यसको विधि र प्रक्रिया बालेनले अपनाउनु पर्यो। त्यो अहिले समय बितिसकेको चाहिँ होइन, किन हिजो त्यो टुर हिजो नि बनाएको थियो, अहिले टुरिस्ट लाने भनेर उनीहरूले त्यो कुरा गरे हुन्, त्यहाँ हिजो नभएको चाहिँ होइन, ओलीका पालामा, सुशीलका पालामा, अरूका पाला नि भएको। अब अहिले चाहिँ त्यो उसले गरे, तर उसले पनि त्यसलाई चाहिँ यो इस्युलाई चाहिँ यो नेसनलले कसरी लिने भनेर उनले त्यो आफ्नो च्यानल मार्फत चाहिँ यसलाई कुरा गर्नुपर्छ र देशको सार्वभौम सत्ताको संवेदनशीलतालाई त र हाम्रो छिमेकीसँगको संवेदनशीलतालाई उनले डिप्लोमेटिक तरिकाले डिल गर्नुपर्छ। यो चाहिँ हाम्रो राष्ट्रको अधिकार पनि हो, एउटा गर्ने प्रधानमन्त्रीले गर्ने कर्तव्य पनि हो। अब त्यो गर्लान् होइन। अब अहिले चाहिँ अहिले विभिन्न लयमा आएका आवाजहरूमा बालेनको विरोधमा त्यो कुरा आयो होला। तर मलाई के भन्छु भने यो अब तपाईँले अहिले सुकुम्बासीको कुरा गर्दा मलाई चाहिँ उसले सोलुसनको बाटोमा लागेको जस्तो लाग्छ। सुकुम्बासीको सङ्ख्या पनि धेरै छ। अब अहिले चाहिँ तपाईँको यहाँ दिएको सुकुम्बासीको सङ्ख्या हेर्दा त 1100ले मात्रै दर्ता गरे भनेर छन्, उनले चाहिँ 3000 कि 5000को चाहिँ लगत निकालेका छन् होइन। त्यसले गर्दा त्यहाँ हुकुमवासीको सङ्ख्या बढिरहेछ भने प्रश्न भयो। त्यो 3000लाई उनले चाहिँ अब बाहिर त लानु पऱ्यो, काठमाडौँभित्रै सेटल गर्नु पऱ्यो, जसरी पनि त्यो म्यानेज गर्नु पऱ्यो, त्यति कुरा उनले गर्नु पऱ्यो होइन, त्यो कुरा गर्नुपर्छ। र अन्य तपाईँको झापामा, मोरङमा जतितिर अवस्थित सुकुम्बासीहरू अवस्थित बस्तीलाई पनि त्यसलाई एउटा च्यानल मार्फत कानुनी प्रोटोकल मिलाएर चाहिँ पुरा गर्नुपर्छ। अब यदि अब कसले गर्ने त गर्दै नगरी यो स्थितिलाई सधैँ लम्ब्याइरहने, अनि त्यहाँ जहिले आयोग हुने, अनि कर्मचारी नियुक्ति गर्ने, अनि राज्यको चाहिँ राजस्व मात्रै सकिरहने व्यवस्थाबाट यसलाई एक्सनमा जान चाहिँ त के त गर्नु पऱ्यो, यो सुरुवात जस्तो लाग्छ मलाई। अब तपाईँको अब यो गर्दाखेरि अब अलिकति काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति नेगेटिभ कुरा पनि आउँछन्, किनभने यो तपाईँको प्रत्येक देशको जीवनमा, प्रत्येक एक्टिभिटीको जीवनमा तपाईँले कुनै पनि नयाँ कुरा गर्दाखेरि केही यसको बाछिटाहरू आइलाग्छन्। त्यो आएको अब उसको मन चाहिँ मलाई पवित्र लाग्छ। अब गर्दै जाँदा सबैले असही गऱ्यो भने त नहुन नि सक्छ होइन, तर के भने अहिले गरेको एक्सन चाहिँ उनले जुन रफ्तारमा सबैतिर गरिरहेछन्, राज्य व्यवस्थित भएर गएर यो आवश्यक थियो। यो आवश्यक चाहिँ सुकुम्बासीका बस्तीभित्र सिद्ध्याउन होइन कि उनीहरूलाई सेटलमेन्ट गर्नको लागि चाहिँ गर्नु।
यदि जुन पवित्र भावका साथ गरेका छन् र तार्किक निष्कर्षमा पुर्यायो भने सही होला। यो घाइते बाघ हुन्छ नि, घाइते बाघ छोड्यो भने के हुन्छ मैले भनिराख्नु पर्दैन। यसलाई घाइते अवस्थामै छोडेर यसलाई वारको न पारको गर्न नसकेर अचकचल्टो रूपमा छोड्यो भने यसको परिणाम के हुन्छ?
होइन, यो त अब उनले त गर्नुपर्छ हेर्नुहोस्, किनभने
होइन, तपाईँले गर्नुपर्छ भन्ने पवित्र भाव राख्नु भएको छ, मैले राखेको छु, आम नेपाली जनताले राखेका छन्। कति प्रयोगशाला बनाउने देशलाई बालेनको पनि बहिर्गमन भयो र भोलि बालेनले पनि छोड्नुपर्ने स्थिति आयो भने को आउने? हामीले प्रचण्डदेखि देउबा ओली सबैको प्रयोग गरिसक्यो, कति प्रयोग गरिराख्ने होइन? बालेनबाट पनि सफल भएन भने तपाईँ हाम्रा भावी सन्ततिले पाउने दुःखको परिकल्पना पनि गर्न सकिँदैन।
होइन तपाईँ
तर निष्कर्षमा पुर्याउनु त गाह्रो छ नि।
होइन, मैले अहिले तपाईँको अलिकति चाहिँ रविको ओडहरूबाट चाहिँ अलिकति त्यहाँ पनि केही विचलित भएको भन्ने मैले विश्लेषण गरेँ होइन। उनीहरूको ओड
उनले भने त यो त स्थानीय तहले गरेका काम हो, हामीले गरेकै होइन भने।
होइन, उनले त्यसरी स्केप हुनु रविले सुहाउँदैन होइन, स्केप हुनु होइन, स्केप हुन सुहाउँदैन।
पहिला पनि उनले म छाती थाप्छु भनेर भनेकै हुन्।
अब उनीहरूको अब मैले त्यहाँ पनि तपाईँको अब अन्य कुराको जनताले बालेन भनेर भोट हाले होइन, रवि भनेर भोट हाले होइनन् होइन, मैले देखेको कुरा चाहिँ होइन। त्यसले गर्दा उनले त्यो भन्नु, उनको त्यो हराइजन, त्यो डिप सल्युसन गर्ने क्षमता रविले राख्छन् जस्तो नि मलाई लाग्दैन। अब यो चाहिँ अरूले बगेको हावामा अरूले गाली गर्दा म नि गाली
बालेनले काम गर्दा रवि भाग्न खोजे जस्तो देखिरहेको छ।
होइन, त्यो अरूले गरेको गालीमा उसले लय मिलाउनु उसलाई पनि हुँदा हुँदैन। यो कुरालाई चाहिँ अब अन्य पार्टीले पनि राजनीतिक एजेन्डा भन्दा पनि सल्युसनको एजेन्डामा सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
মানে बालेन सरकारले डे वानदेखि गरेका काम नि, जस्तो सुरुकै झड्कामा सुदन गृहमन्त्री हुँदा ओली र लेखक पक्राउ गरे, 13 दिनमै छुटे, 13 दिनमा एउटा मन्त्री निस्किनु पर्यो, त्यसको 13 दिन बित्दा नबित्दै सुदन निस्किनु पर्यो। शिक्षा, तपाईँ शिक्षासँगै सम्बन्धित हुनुहुन्छ, एकपटक भर्ना भएको विद्यार्थीले फेरि भर्ना गर्नु पर्दैन भने झन् गत सालभन्दा धेरै फी तिरेर मैले भर्ना गरिरहेको छु। यो 14वटा शीर्षकमा स्कुलले फी उठाउन पाइँदैन भने त्यो बाहेक अर्को 14वटा शीर्षकमा उनले स्कुलले उठाइरहेछ, नपाउने पो उठाएको छैन, त्योभन्दा अर्को शीर्षकमा उठाइरहेको छ, त्यहाँ असफल भए। 2 दिन बिदा गराए, अस्पतालमा जानुभयो भने अस्ति शुक्रबार पनि बिदा थियो, शनिबार पनि बिदा थियो, आइतबार पनि बिदा थियो, 3 दिनको बिदाका बिरामी र सोमबारका बिरामी जोड्ने भने 4 दिनका बिरामीलाई एकै दिन जाँच्नु पर्दा जात्रा, त्यो मेरो मेला, रमाइलो मेला त्यहाँ हुन्छ नि अस्तव्यस्त हो, त्यस्तो भइसक्यो अस्पताल।
होइन, यो अलिकति म्यानेजमेन्ट होइन मेन
गर्ने के सुधार कहाँबाट गर्ने? 100 दिनको सुशासनको कुरा गर्नुहुन्छ नि, 24 घन्टामा लाइसेन्स दिने भने यिनीहरूले। पोखराका कर्मचारीहरूको अन्तर्वार्ता त हेर्नुभयो होला, 24 घन्टा होइन 24 दिनमा पनि दिन सकिँदैन, जबरजस्ती गरेर हुन्छ। इरानसँग लडिरहेछ अमेरिका, इरानले टेक्नोलोजी कस्ता प्रयोग गर्छ, चिप चिप टेक्नोलोजी प्रयोग गरेर हतियार बनाएको छ, हान्या छ। अमेरिकाको ट्रम्पले त्यस्तै बना छिटो भनेर त्यहाँ गएर घाँटी न्याएका छ, हुन्न, सम्भवै छैन त, सम्भव नभएको कुरामा बल गर्न हुन्छ भने के?
होइन, यो चाहिँ उनीहरूको इच्छा शक्तिलाई चाहिँ मार्नु भएन। तपाईँले अहिले उनीहरूको हतारोमा केही कुरा अतिरञ्जितबाट पनि भनिएको छ, यो सरकारको तर्फबाट पनि उनीहरूले काम गरेको अनुभवको पनि कारण हो। तर के भने अब गभर्नेन्सको अवस्थालाई चाहिँ कर्मचारीबाट दिने सुविधा मैले अब एक दिनको एक दिनमा, दुई दिनमा, तिन दिनमा, जसरी अहिले पासपोर्टको लाइन, उताको लाइन यो थियो नि त पहिले चाहिँ त्यो चाहिँ तपाईँको सर्भरै डाउन गरेर बसिदिने, अनि त्यहाँ दलालीकरण हुने, किनबेच हुने, त्यो चाहिँ जनताले भोगेका कुरा हुन् कि।
त्यो बिस्तारै होला के
अब त्यसलाई चाहिँ अहिले यिनीहरूले त्यो नारा बनाउनु भन्दा पनि त्यसलाई एउटा प्रणालीमा हालेर त्यो प्राविधिक रूपमा पनि त्यसलाई म्यानेज गरेर गर्दा अहिले भनिरहनु पर्दैन।
सिस्टममा गएपछि त भइहाल्यो।
त्यो अहिलेको जादुको छडी एक दिनमा हुने कुरा होइन, त्यो 1 महिना 2 महिना 3 महिना 4 महिना छैन छैन छैन।
तर बाहिर जे भनिएको छ त्यस्तो छैन जस्तो लाग्छ क्या।
त्यो अब त्यो चाहिँ त्यो करेक्सन गर्नुपर्छ। अब यो बोलीमा जे सोच्यो त्यो त हुँदैन नि त। तपाईँ मनमा त मलाई सबैलाई हित गर्न मन छ, तर हित गर्ने चाहिँ त्यसका प्रक्रियाहरू हुन्छन् होइन, सबैको वेलफेयर गर्न मन छ त।
जस अहिले मर्निङ सोध the day भने जस्तो बिहानीको लक्षण चाहिँ राम्रै देख्नु भएको छ तपाईँले बालेन सरकारले गरेको।
होइन, मलाई त के लाग्छ तपाईँलाई भने नि, हिजो जति सरकारहरू भए, हिजो सरकार हुँदा अहिले अरू सरकार भएको भए धमाधम मन्त्रीको बधाई थापिरहेको हुन्थ्यो कि, कार्यकर्ताको भिड सिंहदरबारमा हुन्थ्यो, अनि कतिपय डिलिङहरू हुन्थ्यो। उसले त्योभन्दा नि के काम गर्ने भनेर प्राथमिकता तय गरेर अब तपाईँले भने नभनेको पनि गर्ने प्रयास गरिरहेछ। त्यसले गर्दा
तर हेर्नुहोस् त, तपाईँ त विश्वविद्यालयमा पढाइराख्नु भएको छ, विद्यार्थी राजनीतिमा पनि तपाईँ लाग्नुभयो होला पक्कै पनि कुनै न कुनै बेला। पार्टीका अब नर्सरी भनेका विश्वविद्यालय अथवा विद्यार्थी राजनीतिबाट आउने नेताहरू नै हो, त्यो पनि खारेज गरिदिनु भयो। विश्वविद्यालयमा हुने कर्मचारीका सङ्गठन पनि खारेज गरिदिनु भयो। हामीले हेरिरहेको छौँ निजामती विधेयकमा कर्मचारी ट्रेड युनियनका सङ्गठन पनि खारेज गर्ने कुरा छ, यहाँ विरोध सुरु भइसकेको छ, यो राणा शासन होइन भनेर। कतै सुकुम्बासी बस्तीमा प्रहार गरेर दलहरू कमजोर पार्ने, विद्यार्थी सङ्गठन अथवा तिनका कर्मचारी सङ्गठन अथवा शिक्षक सङ्गठनमा प्रहार गरेर त्यसलाई व्यवस्थित पो गर्ने होला त, सिस्टमेटिक पो बनाउने होला त। प्रहारबाट निर्दलीयताको अभ्यास त होइन भनेर मान्छे डराउन थाल्यो क्या,
होइन, अब तपाईँले भनेको त्यो नेगेटिभ पाटोमा नजाओस् होइन, नजाओस्।
नजाओस्।
अब अर्को एउटा चाहिँ सत्य पाटो चाहिँ के छ फेरि भने, विश्वविद्यालयमा तपाईँ हामीले पढेको जस्तो सुविधा छैन अहिले। त्यहाँ हुने गतिविधिहरू असहज छन्। भिसी नियुक्तिदेखि पदाधिकारी नियुक्ति तिनीहरूका गतिविधि हुन्छन्, अनि त्यहाँ ताला एउटा सङ्गठन तालाको क्युमा बस्नुपर्ने स्थिति छ। त्यो अराजकतामा विश्वविद्यालयको क्रेडिबिलिटी पनि, एकाडेमिक क्रेडिबिलिटी गिरेको अवस्था छ। अब त्यसलाई कसरी करेक्सन गर्ने त? मैले अब सोभ्यू चाहन्न हुनुहुन्न भन्ने त कुरा होइन, तर अब त्यो सोभ्यू पनि मोडिफाई हुनु पर्यो। मैले जसरी अब अमेरिकन युनिभर्सिटीमा, इन्डियन युनिभर्सिटी, पटना युनिभर्सिटी हिजोको जस्तो छैन नि। तपाईँ दिल्ली युनिभर्सिटी जेएनयुमा जानु भने त्यस्तो खालको छैन नि उनीहरूको चाहिँ। अब हाम्रो भनौँ न, पहिले पहिले 15 वर्ष एउटा विद्यार्थी कुरेर युनिभर्सिटीमा बस्थ्यो, बुझ्नु भएन, विद्यार्थी राजनीति गर्थ्यो अनि पार्टीमा आउँथ्यो, उसको जीवन त्यहीँ जान्थ्यो। अब अहिलेको के हो भने विश्वविद्यालयलाई एउटा क्वालिटी, एउटा इन्हान्समेन्टको चाहिँ क्वालिटी एजुकेसनको सेन्टर बनाउनु पऱ्यो। त्यो विद्यार्थीले उसले त्यहाँ अध्ययन गर्न जानु पऱ्यो, उसले क्वालिटीको एजुकेसन लिनु पऱ्यो, मेरिटोक्रेसीमा उसले त्यहाँ फल्नु र फल्न पाउनु पऱ्यो, उसले त्यो एकाडेमिक सुविधा पाउनु पऱ्यो। त्यसको लागि एडभोकेसी गर्ने सङ्गठन चाहियो। तपाईँले मैले दिल्लीमा युनिभर्सिटीमा के रहेछ भने अहिले तपाईँको त्यही सोभियु काउन्सिल जे भने पनि नामले केही फरक पर्दैन, त्यहाँ एकपल्टभन्दा उठ्न पाउँदो रहन्छ। र तपाईँको सर्टेन जिपिए अमेरिकन 2.5 जिपिएभन्दा तल ल्याएकोले उठ्न नपाउने त्यो मापदण्ड बनाएर सोभ्यू चाहिँ चाहिन्छ। त्यसलाई पोलिटिकलाइज गर्ने अनि भिसी नियुक्ति, क्याम्पसी नियुक्तिमा लबिङ गर्ने, ताला लाउने, त्यहाँ कमिसन खेल गर्ने भएको भएर आलोचनाको केन्द्र भयो। त्यसले गर्दा यो एकाडेमिक इन्स्टिट्युसनलाई कसरी सुधार्ने त, त्यसको प्रब्लम चाहिँ ती इन्स्टिट्युसनहरू भएको हुनाले अहिले जनताको नजर त्यहाँ पऱ्यो, त्यो किसिमले त्यो गतिविधिहरू भएका हुन्। तर अब यो भनेर कसैले सङ्गठित हुने अधिकार चाहिँ रोक्नु डेमोक्रेसीमा चाहिँ गलत कुरा हुन्छ। त्यसले चाहिँ भोलि चाहिँ अहिले पो सहज हुन्छ, भोलि उसैलाई नै गाह्रो हुन्छ होइन। अब हिजो तपाईँलाई भनौँ आफूले जुन कुराले विरोध गर्यो भोलि समस्या त्यही कुरा आफूलाई पर्छ, भोलि कमजोर
अब जस्तो केपी ओलीको सरकार गिरेको सामाजिक सञ्जाल, सामाजिक सञ्जाल दर्ता गर्नुपर्छ, नियमन गर्नुपर्छ भनेर बन्दै गर्दाखेरि केपी ओली बाहिर। अहिले बालेन सरकार आएपछि कतिपय मन्त्रीहरू, सांसदहरू अथवा प्रहरीकै प्रमुख अहिलेका दानबहादुर कार्कीले सामाजिक सञ्जाल त नियमन गर्नुपर्ने, दर्ता गर्नुपर्ने, यसले धेरै गाह्रो बनायो भनेर अब उहाँहरू भन्नुभयो। हिजो केपी ओली हुँदा अध्यादेश मार्फत शासन चलाउन खोजे भनेर केपी ओलीको विरोध भयो। आज उहाँहरू आफै सङ्ख्याको हिसाबले मजबुत हुनुहुन्छ, झन्डै दुई तिहाई सुन्दै, अनि आज संसद बैठक बोलाउनुहुन्छ, भोलि स्थगित गर्नुहुन्छ। त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति पनि छैन। 7-8वटा अध्यादेश राष्ट्रपति कहाँ पठाउनुहुन्छ, संसद छलेर आफै गर्नुहुन्छ, गैर कानुनी तरिकाले आफै गर्नुहुन्छ। हिजो यही कुराको विरोध गर्नुभएको थियो।
होइन। यो त अब कस्तो भने अब यो अध्यादेश पनि चाहिँ कहिलेकाहीँ अधिकारको कुरा नि हुन्छ होइन। यसो भनेर संसदलाई छल्नुपर्छ भन्ने मनाइ चाहिँ होइन। तर कतिपय कुराहरू चाहिँ अघि मैले तपाईँको चाहिँ यिनले त्यो कतिपय नियुक्तिहरूलाई खारेजीको कुरा गरेँ नि, मलाई चाहिँ जस्टिफिकेसन कसरी लाग्छ भने हिजो भएका नियुक्तिहरू चाहिँ शेरबहादुरजीले गरेका, ओलीजीले गरेका नियुक्तिहरू असल ढङ्गले भएका थिएनन् कि त्यहाँ तपाईँले कतिपय लिकेजका कुराहरू हामीले सुनेकै कुरा हो, देखेकै कुरा हो। त्यसले गर्दाखेरि अब अलिकति गुड गभर्नेन्स दिनको लागि, सुशासन गर्नको लागि उपयुक्त ठाउँमा उपयुक्त पात्र मेरिट
यो सर, उहाँहरूसित बहुमत थियो, संसदबाट आएको भए पनि हुन्थ्यो।
हुन्थ्यो। अब मैले तपाईँको कुरामै आएँ, तपाईँको कुरा। तर के हुन्छ भने अब यो चाहिँ केही कुराहरू उहाँहरूले नै हतार गरे जस्तो लाग्छ मलाई, होइन। अब अहिले तपाईँले सुदन गुरुको पनि कुरा गर्नु पनि, अब यो कतिपय कानुनका कुराहरू हामीले बुझ्नुपर्छ, त्यसको प्रोसिडरहरू बुझ्नुपर्छ। त्यसले गर्दा कतिपय उहाँहरूका छनौटका मन्त्रीहरू पनि इमेच्योर राख्नुभयो। शिक्षा मन्त्रीकै कुरा गर्नुभयो तपाईँले, होइन, बालेनको कुरासम्म ठिकै होला। अब यी कुरा चाहिँ त्यहाँभित्र ल्याकिङ देखिन्छ। उहाँहरूको चाहिँ मन्त्रीमण्डल चोइसमा जुन खालको प्रणाली छ, कतिपय क्यापेबल मान्छेले पनि त्यहाँ अपर्च्युनिटी नपाएको मैले देख्छु। अब यो भनेको चाहिँ अलिकति विज्ञताको नि कुरो हुन्छ। कतिपय अब मन्त्री भन्नेको कुरो नियम विधि कानुन बुझ्ने मान्छे पनि चाहिन्छ, होइन। उरुन्ठुलो किसिमले हुने कुरो हो, त्यसले गर्दा प्रब्लम भएको। अब अलिअलि हुटुटी काम गर्ने हुटुटी चाहिँ छ। अब हुटुटीमा त्यो पुरानो तपाईँको साइकलमा चढेर त्यही विरासत त्यही प्रक्रिया हुँदा नपुगिने हो कि भन्ने उसलाई लाग्यो होला। अब यसले गर्दा मलाई के लाग्छ भने अब राष्ट्रपतिले एउटा कुरा त रिजेक्ट सुधारको लागि पठाउनु उनीहरूले फेरि
त्यो फेरि आज पठाइसके सरकारले फेरि राष्ट्रपति कहाँ त्यो फिर्ता पठाउने भनिसक्यो। राष्ट्रपतिले अध्ययन गरेर पठाउनु भएको थियो, फेरि पनि राष्ट्रपतिले त्यसलाई पारित गरिदिनु भने के हुन्छ?
होइन गर्ला नभए राष्ट्रपतिले त राष्ट्रपतिको त तपाईँको अधिकारको अब क्याबिनेटको कुरा गर्नै पर्छ। हाम्रो चाहिँ सक्रिय राष्ट्रपति होइन, होइन।
यदि फेरि उनले होल्डमा राखिदियो भने के हुन्छ?
त्यसले होल्डमा राखिदियो भने अर्को द्वन्द्वको प्रचण्डले चाहिँ सेनापति हटाए जस्तो कुरा आउला, होइन। त्यसले गर्दा अब यो अहिले तपाईँले जति पनि यी बाचिटाहरू नि अब एउटा स्थिति आउँदाखेरि शक्तिमा रहेका मान्छेहरू चुप्प लागेर बस्ने कुरो त हुँदैन। हिजो चाहिँ खाइपाइ आएका मान्छेहरूले कुनै न कुनै उपायहरू कुनै कुनै गरिरहेको स्थिति पनि छ। अब राजनीतिमा त्यसलाई स्वाभाविक हो, तर त्यसलाई पनि कसरी सेटल दिने, त्यसलाई कसरी काउन्टर गर्ने, प्रक्रिया कसरी पुर्याउने भने चाहिँ सुझबुझ ढङ्गको चाहिँ नीति चाहिँ बालेनले गर्नुपर्छ। अब मैले अब यो गर्नै हुन्न भन्ने होइन, तपाईँलाई कसले गर्ने त? तपाईँलाई मैले के भने यो व्यथितिको चाङ जति छ नि तपाईँको यो गुड गभर्नेन्सको सन्दर्भमा सुशासन
तर त्यहाँनिर हेर्नुहोस् त, उहाँले अध्यादेश मार्फत छिटो गर्न खोज्नुभयो, साइकलबाट होइन म रकेटकै गतिमा जान्छु भन्नुभयो, त्यो पनि म माने। तर हेर्नु है, बहुमत र अल्पमतको कुरो त यो व्यवस्थाको सबैभन्दा सुन्दर पक्ष भनेकै त्यही हो, होइन?
बहुमत हुनुपर्छ।
बहुमत र अल्पमत होइन। उहाँहरूले के गर्नुभयो भने यो संवैधानिक परिषदमा उहाँहरूले बहुमत 3जना भए पनि बहुमत पुर्याउने, 3जनाले गरे पनि पास हुने, 6जनामा 4जना हुन्छ होला नि त बहुमत त, होइन?
अब यस्तो के तपाईँ
अब उहाँले त्यो एउटा सङ्ख्याले अप्ठ्यारो पार्छ भनेर केपी ओलीले ठ्याक्कै यही गरे क्या, 52जना संवैधानिक आयोगमा नियुक्त गरे, जो अहिले पनि खाइपाई गरेर घर निस्किने बेला भयो।
अब यो हाम्रो समस्या भनेको सर सबै शासकको सोचाइ एकै किसिमको छ, होइन। मैले के ठान्छु भने हाम्रो प्रोसिडर छ नि, हाम्रो प्रोसिडर र प्रधानमन्त्रीलाई चाहिँ पावर कमजोर बनाउने सहमतिमै जाने भनेर संविधानले जुन परिकल्पना गर्नु नै गल्ती थियो। तपाईँले संवैधानिक परिषद त नियुक्ति गर्नु पऱ्यो नि, संवैधानिक परिषदै नियुक्ति गर्न नसक्ने प्रधानमन्त्रीको हैसियत के भयो त त्यसो भए? मैले कन्टेन्टको कुरा गरेँ तपाईँलाई। त्यसले गर्दा त्यो हिजो फिल सुशीलले नि गरे, त्यो फिल ओलीले नि गरे, अहिले बालेनले नि गरे। अब यसो भनेर नियुक्ति गर्ने मान्छे चाहिँ मैले चाहिँ त्यो नियुक्ति गर्ने मान्छेको चाहिँ कुरा मेरिटोक्रेसीको आधारमा त्यो एक्सपर्टिजमको आधारमा
अब मेरिटोक्रेसी र एक्सपर्टिजमको आधारमा गर्नु होला, उहाँले पनि राजसभाकै गर्ने होला। हिजो काङ्ग्रेसले काङ्ग्रेसका गर्यो, एमाले एमालेकै गर्यो,
हो। अब फेरि अब यो दोहोरो अर्थ चाहिँ तपाईँलाई मैले के भने दोहोरो अर्थ चाहिँ ल अब हिजो चाहिँ प्रचण्डजीले भिसी नियुक्ति गर्नुभयो कि मेरिटोक्रेसीमा, मेरिटोक्रेसी भन्नु, तर उहाँभन्दा 300 जना उहाँभन्दा राम्रा थियो, गर्नु भएन नि त।
मेरिटोक्रेसी
त्यो खालको मेरिटोक्रेसीको काम छैन एउटा।
हो। त्यही स्थितिमा उहाँहरू पुग्नुभयो भने 1500 जनाको जागिर त चट पार्नुभयो आज, होइन?
होइन तपाईँ
एउटा बाहिर मान्छे खुसी भएको छन्, देशमा लुटेरा भ्रष्ट खल्तीबाट निकालिएकाहरू आसे पासे ढोके हुक्के चिलिमेले पद पाथे हिजो, त्यो सत्य कुरा हो। त्यो फाल्दा जनता खुसी भएको छन्। भोलि फेरि त्यस्तै अर्को पार्ट 2 आयो भने के गर्ने भने कि
होइन यस्तो अब अरूले गरेको पोलिटिकल हुने, उनीहरूले गरेको पोलिटिकल नहुने चाहिँ होइन, होइन।
हो हो।
र तर त्यो पोलिटिकल गर्नको लागि उनीहरूले प्रोसिडरहरू मेरिटोक्रेसीको त्यो मापदण्ड चाहिँ उनीहरूले अपाएनन् भने त्यो फालेको कुनै अर्थ रहन्न। त्यसले गर्दा अब त्यो त उनीहरूले सुझबुझ ढङ्गले गरेकै होलान्, होइन। सुझबुझ ढङ्गले गरेन भने त्यो अहिले तपाईँले जति कुरामा विरोध भयो भने त्यो कुरा नि विरोध हुन्छ। त्यसले गर्दा यो प्रक्रियागत कुरा चाहिँ के हुन्छ भने यो अर्थ राजनीतिमा जे पनि अर्थ लाग्छ लाउँदा, होइन। अब पदमा भएको मान्छेले मैले यो प्रक्रियाबाट गरौँ, मलाई अवरोध हुने प्रक्रिया चाहिँ मेरो चाहिँ यत्रो जनताले मलाई जन्म दुई तिहाई दिएको, मैले त्यो पनि गर्न नपाउने भन्ने उनीहरूको प्रश्न होला। हिजोको ओलीजीलाई पनि त्यही थियो। अब ओलीजीले चाहिँ त्यो गर्दा निरङ्कुश हुने, बालेनजीले गर्दा निरङ्कुश नहुने त हुन्न नि, निरङ्कुश त निरङ्कुशै हो नि। तर अब यी कुरालाई चाहिँ हामीले चाहिँ अब राष्ट्रपतिले पनि हिजो दुईपल्ट रिजेक्ट गरेको विधेयक हो क्या अरे त्यो, होइन? अब अहिले पनि अब उनीहरूले फेरि फिर्कायो भने अब उनीहरूले के लेखेर पठायो होला।
अब त शीतल निवास र बालुवाटार अथवा शीतल निवास र सिंहदरबारको चाहिँ डरलाग्दो भिडन्त पो हुने देखियो त।
अब यो हेर्नुहोस्, अब यो पनि सम्भावना तपाईँलाई किन छ भने उनीहरूले चाहिँ अब सुशीला कार्कीको अभिव्यक्ति मैले हेरिरहेको थिएँ अस्ति, गरेन भने फालिदिनुपर्छ भनेर, होइन?
राष्ट्रपतिलाई कसरी फाल्ने? संविधानमा त फाल्ने ठाउँ रहेन रहेछ।
फाल्ने ठाउँ छैन, दुई तिहाई चाहियो, उनीहरूले सक्दैनन्।
दुई तिहाई फेरि राष्ट्रिय सभा र प्रतिनिधि सभाको चाहियो। अनि सुशीला कार्की जस्तो मान्छेलाई त यो प्रधान न्यायाधीश भइसकेका मान्छेलाई कानुनकै संविधानकै धारा थाहा रहेन रहेछ।
अब उहाँले त बोल्दै हुनुहुन्थ्यो, होइन? अब के छ भने अब अघि तपाईँले एउटा कुरा उल्लेख गर्यो, इमेच्योर खेल सरकारबाट हुनुहुन्न, अझ बालेन जस्तो मान्छेबाट त्यो हुनुहुन्न, विधि र प्रक्रिया पुर्याउनुपर्छ।
उहाँलाई आउन हतार छ नि त फेरि राष्ट्रपति भएर।
गरेका एक्सन मैले भने सुकुम्बासीको सेटलमेन्ट प्रथम आधार हुनुपर्छ, तर उनलाई बिजोग बनाउने, उनको अधिकार हनन गर्ने, उनीहरूलाई बिचल्ली पार्ने अधिकार बालेनसँग छैन। उनीहरूलाई राम्रो गर्ने, सेटलमेन्ट गर्ने अनि त्यहाँ तपाईँको हुकुमबासीहरूलाई तलाउने अधिकार उनको छ, होइन? त्यो कुरा चाहिँ उनले सुझबुझ तरिकाले गर्नुपर्छ। अब मैले तपाईँलाई देशले चाहिँ मान्छे खोजिरहेकै हो कि तपाईँलाई मैले भने नि, यो भित्र 30 वर्षभित्र यस्तै चाहिँ राजाकै राणाकै विरासतमा जाने, आफू हुने, आफ्ना आसेपासेलाई गर्ने, देशलाई नसम्झिने, अनि अनर्गल कुरा गर्ने, होइन, अनि अरूलाई गाली गर्ने, आफू मात्रै ठिक भन्ने भाष्य चाहिँ नेपालको राजनीतिमा 30औं वर्षदेखि भइरहेको थियो। अब यसलाई कसैले कसैले परिवर्तन गरिनुपर्छ भनेर अब दुई तिहाईको सरकारले चाहिँ यो दुनियाँ झगडा, पार्टीको झगडा गरेर होइन कि सबैलाई समन्वय गरेर देशले चाहिँ चाहियो तपाईँको यो अघि मैले जुन कुरा विकासका जुन हाम्रा अवस्थाहरू छन् त्यो अवस्थाबाट रूपान्तरण गरेर हाम्रो देशलाई चाहिँ एउटा सुखी भन। अब मैले आर्थिकै कुरा गर्नुहुन्छ भने यिनीहरूले अब 100 अरब होइन खरबको चाहिँ जिडिपी बनाउने भनेको छ। अब हाम्रो अहिले वर्ल्ड ब्याङ्कको पर्सेन्टबाट 2% इकोनोमिक ग्रोथ रेट हुने भनेको छ। अब हामीले लगानी गर्नु पर्यो होला, लगानी गर्ने त्यो वातावरण बनाउनु पर्यो होला, अनि नयाँ स्टार्टअपको लागि ओपन गर्नु पर्यो होला, युवा व्यवसायी आकर्षण भएर आउनु पर्यो होला, ब्याङ्कको पैसा फ्रिज भएर गएको छ, लगानी गर्न कोही पनि आउँदैन, बेरोजगारको सङ्ख्या बढ्या छ, सबै मान्छे विदेश मात्रै जान खोजिरहेछन्, यहाँ बस्न खोजिरहेको छैनन्। अनि अर्कातिर सुकुम्बासीलाई नै बिचल्ली पार्ने, अर्कालाई नै बिचल्ली पार्नेले चाहिँ हामी जाने। त्यसले गर्दा काम गर्दाखेरि पनि सुझबुझ गरिकन जनता कन्भिन्स हुने खालको काम। अब अहिले मैले बालेनलाई सपोर्टै भएन भन्ने कुरा होइन, पब्लिक चाहिँ तपाईँले हेर्नु जहाँ पनि बालेनले ठिक गरेर हाइए पनि सुनिरहेको छु, पोलिटिकल पार्टीबाट कहीँ कहीँ विरोध पनि सुनेको छु। त्यसले गर्दा यो सपोर्टभित्र बालेनले चाहिँ एक्सन लिँदाखेरि अब होमवर्क गरेर, अहिले तपाईँले भने जस्तो होमवर्क गरेर अब उनीहरूलाई कहाँ सेटलमेन्ट गर्ने हो त्यसको खाका तरेर अब यो चाहिँ अब तिनीहरू त्यसै त तिनीहरू छोड्दै छोड्दैन, त्यो लगत पनि आउँदै आउँदैन। यो 30वटा आयोगले गर्दै नगरेको काम चाहिँ अब फट्ट हुन्छ भन्ने मान्यता भन्दा उनी गएर अब केही गर्नुपर्छ भनेर नगरपालिकाको अनुभवबाट गरेको देखियो त चाहिँ होइन, त्यो नगरपालिकाको पाठबाट सिक्यो, त्यहाँ हुकुमवासी छन् भने उसले लगत लागेको देखियो, त्यो एक्सन गरेको देखियो। यसमा अहिले मैले नराम्रो चाहिँ देख्दिनँ, प्रयास भएको देखिन्छ। तर कुनै पनि मान्छेलाई बिचल्ली बनाउने, मान्छेको अधिकार खोज्ने अधिकार राज्यमा कसैलाई पनि हुन्न। संविधानभन्दा माथि कोही पनि छैन, कोही पनि राजा होइन, अहिले कानुनकै मान्छे हो। त्यसले गर्दा यी कुरा चाहिँ बालेनले गर्दाखेरि यी कुरा विचार गर्नुपर्छ आगामी एक्सनलाई, होइन। यो कुरो भने मैले के भने अब कोही मान्छेले प्रयासै गरेन भने के हुन्छ त? अब तपाईँ एउटा दुई तिहाईको प्रधानमन्त्री, आज परराष्ट्र सम्बन्ध बिग्रिया छ, आज सुकुम्बासी बिचली छन्, आज देशमा नयाँ स्टार्टअप हुँदैन, आज जनता निराश छन् भने जनतालाई आशा त जोगाउनु पर्यो नि कसै कसैले त। हिजो शेरबहादुर भएन, ओली भएन, अर्को भएन, अर्को भएन भन्दा भन्दै जनता पनि थाकिसकेको नि वाक्कदिक्क भएको अवस्थामा एउटा आशाको किरण आउँदाखेरि त्यो मान्छेले चाहिँ अलिकति सुझबुझ गरेर काम गरिदियो भने राम्रो हो। अब पार्टीकै कुरा त्यस्ता आयो भने उनलाई पनि गाह्रो पर्छ अघि, है।
अब यिनले गरेका काममा जस्तो अमेरिकाका एकजना विदेश सहायक मन्त्री आए कपुर, उनलाई भेटेनन्। गोर आए ट्रम्पका सल्लाहकार, उनलाई भेटेनन्। रविसँग भेटघाट भइरह्यो, पार्टीका पदाधिकारी अथवा मन्त्रीहरूले भेटे। उनी अब हिमाल चिनको सिमानामा गएर ड्रोन उडाउन पनि भ्याए। अब के हो त्यहाँको कुरा राम जाने, त्यहाँको युरेनियम, मुस्ताङको युरेनियम जिम्मा दिने कुरो यसअघिको सरकारले गरेको छ भन्ने कुरो छ। बालेनले भेट्दै भेट्दैनन्। अनि कूटनीतिक रूपमा उनले एउटा मेसेज दिएका छन् कि राजदूतहरू हिजो चप्पल पड्काउँदै प्रधानमन्त्री कोठा कोठामा चोटा चोटामा गएर भेटेकै हुन्, प्रधानमन्त्रीहरूलाई एक्लै भेटेकै हुन्।
हो अब होइन,
उनले सामूहिक रूपमा भेटेर एउटा मेसेज दिए र अब भेटै नदिएर अर्को मेसेज दिए। अब नेपालमा अमेरिका विरोधी मानसिकता छ, त्यो सेन्टिमेन्ट क्यास गर्नका लागि यिनले यो नभेट्या हुन् कि यसले कस्तो मेसेज राख्छ कुटनीतिमा। अर्को कुरा, भेट्नै नहुने हो र प्रधानमन्त्रीले अमेरिकाको आउँदैमा
होइन, अब यो त तपाईँलाई मैले होइन, यो चाहिँ हामीले भेट्नु नि पर्छ, डायलग नि गर्नुपर्छ, तर प्रोटोकल
कि नेपाल आउनु दिन हुन्थेन? नभेटेर चाहिँ अन्धो राष्ट्रवादी हुन खोजे जस्तो देखिन थाल्यो।
होइन, तपाईँको उयो सुतुरमुर्ग जस्तो नि, तपाईँको मुन्टोमा चाहिँ माटोमा मुन्टो लगाएर शत्रु त नआउने हुन्न नि त, बच्ने कुरा त हुँदैन नि। हामीले चाहिँ फेस गर्ने डिप्लोमेटिकल भनेको अमेरिका, चाइना र भारतसँगै हो। हामीले तिनीहरूसँग डायलग गर्न डराउनु हुँदैन।
हुँदैन नि,
डायलग गर्न डराउनु हुँदा अस्तिको उनको डिलिङ ठिक छ। अब कुनै पनि डिप्लोमेट आयो भने त्यसलाई प्रोटोकल मेन्टेन गरेर अब तपाईँले जति बाहिर आएका छन् उनले चाहिँ अर्थमन्त्री र उसलाई अधिकार भेट भने कि त्यो पनि हुनसक्छ नि त।
भन्नु पऱ्यो नि त त्यो। प्रधानमन्त्रीले नभेट्ने हो, प्रधानमन्त्रीले नभेट्ने, उहाँका प्रतिनिधिहरूले भेट्ने भन्ने त भइगयो नि।
त्यो चाहिँ कम्युनिकेसन नभएको भएर तपाईँ हामीलाई लाग्यो भइगयो। त्यसले गर्दा अब हुने कुरो भइरह होला तपाईँ। अब त्यसले गर्दा अब हामीले, मैले अघि भने नि, हामी चाहिँ यो जटिलता, यो जियोपोलिटिकल जटिलतामा छौँ। आज इराक जुन रूपमा फसिरहेछ, आज तपाईँको हामी रसियाकै कुरा गरौँ, अरू तपाईँको अहिले चाहिँ जेलेन्स्कीको कुरा गरौँ, होइन, यो चाहिँ अहिले चाहिँ जुन खालको चाहिँ भइरहेछ, आज अमेरिकाले चाह्यो भने जे गर्ने अवस्था, इन्डिया पनि अमेरिकाको लागि केही गरेर नबोलेर बसेको अवस्था छ। मोदीले इन्डियाको न सपोर्ट न विरोध गरेको, त्यस्तो इन्डिया जस्तो मुलुकले भने तपाईँले अमेरिकासँग पौठे जोरी खेलेर बालेनले बस्नुपर्छ भन्ने चाहिँ होइन, किनभने त्यसको पनि लेभल र हैसियत र ल्यागतको कुरा हुन्छ होइन। तर हामीले उनीहरूलाई कुन खालको सम्मान गर्ने, उनलाई कसरी डिल गर्ने हाम्रो डिप्लोमेटिक प्रोसिडर छ। त्यो डिप्लोमेटिकको प्रोसिडरमा रहेर त्यो प्रोटोकल मेन्टेन गरेर बालेनले सबैसँग सहज ढङ्गले कसैसँग लाग्नुपर्ने स्थिति होइन। हाम्रो सार्वभौमतालाई संरक्षण गर्ने, अरूको इन्ट्रेस्टमा प्रयोग नहुने भएर यो हाम्रो तमाम जनताका समस्यालाई समाधान गर्न उनीहरूको पनि सहयोग लेनदेन। अहिले मैले तपाईँलाई हाम्रो कति विकास आयोजनाहरू हामीले चाहिँ वर्ल्ड ब्याङ्कबाट लिनु पर्छ, कतिबाट डोनेसन लिनुपर्ने स्थिति पनि होला। अब यो हामीले हाम्रो मतबाट हुँदा त्यो खालको पनि हामीले सुझबुझ राख्नुपर्ने हुन्छ, न कि उनीहरूको इन्ट्रेस्टमा उनीहरूको प्रयोगमा मात्रै हुनुपर्छ भन्ने होइन। मैले अब हिजै तपाईँलाई अलिकति अघि अरुण प्रोजेक्ट तपाईँको हेर्नुहोस्, त्यति बेला काङ्ग्रेसको पालामा आउनु खोज्दा एमाले चाहिँ वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर फर्काएको त्यस्ता, किनभने आफू मैले मात्रै गर्नु पऱ्यो, अर्कोले गर्दा देशकै विकास हुन भन्ने मान्यता पनि छ। त्यसले गर्दा हामी त्यसबाट राष्ट्रको लागि चाहिँ पार्टीगत भन्दा पनि देशको लागि उठ्नुपर्छ। अनि अब अहिले चाहिँ दुई तिहाईको प्रधानमन्त्रीले अब तेरो र मेरो भन्ने कुरै हुँदैन होइन, सबैको प्रधानमन्त्री हुनुपर्ने।
अब उहाँले गर्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादीहरू फेरि रिभाइभ होलान्, उठ्लान्, सक्लान्।
अब
काङ्ग्रेसमा त झन् अब विवाद, एमालेमा विवाद, माओवादी
तपाईँले सुन्नुहोस्, अब एउटा घटना इन्डियामा भएको छ इन्दिरा गान्धीको है। अब यो आफ्नो दृष्टिकोण हो। इन्दिरा गान्धी चाहिँ चुनावमा धाँधली गर्यो भने अदालतले 6 वर्षको लागि कारवाही गर्यो। पछि इन्दिरा गान्धीले इमर्जेन्सी लागू गरिन् अनि पार्टी नै टुक्रिएर तपाईँको एकजना चरण सिंह त्योभन्दा अगाडि के प्रधानमन्त्री भए पहिलो चरणमा, अनि उनको पार्टी हारो इन्दिराको पार्टी। पछि अनि चरण सिंह र के अर्को के प्रधान, त्योभन्दा अघिको प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ 2 वर्षमा अनि चरण सिंहलाई इन्दिरा गान्धीले सपोर्ट गरिन्। अनि फेरि 2 वर्षमा चुनाव हुँदा इन्दिरा गान्धीले दुई तिहाई ल्याइन्, त्यहाँ चाहिँ अत्यन्तै बहुमतले जितिन्। मैले अब यदि बालेन र रविको कुरो मिलेर पार्टी चाहिँ काम गर्न सकेन भने, अहिले तपाईँले भनेका कुरा यथार्थमा भयो भने, यदि त्यसले पनि डेलिभर दिने भनेन, गफैको कुरा भयो भने उहाँहरूको चाहिँ कुनै साङ्गठनिक संरचना त छैन। जनताले त कन्डिसन राखेर भोट दिएछन्, जनता कुनै सङ्गठन भएर त बालेनको नाममा हालेको भोट छ। बालेनकै मुख हेरेर बालेनबाट कमजोरी भयो भने त त्यो भोट त रिटर्न हुनसक्छ। किनभने अब त्यहाँ अत्यन्तै अब काङ्ग्रेस र एमाले जनता कहाँ त छन्, अहिले कार्यकर्ता त छन्। अब भोलि त्यही इस्यु चाहिँ भयो भने फेरि त्यो परिवर्तन हुन सक्छ। त्यसले गर्दा के भने अब सबभन्दा मैले त के देखेको भने यो देशले कति परीक्षण गरिरहने, उनले अब अहिले सुशासनको व्यवस्था राम्रो गरून्, यी कामहरू सम्पन्न गरून्, एक किसिमको विकासको चाहिँ स्थिति आओस्। अब उनीहरूले गरेका अहिले चाहिँ तपाईँ $100 तपाईँको खरबको जिडिपी बनाउन्, 7% इकोनोमिक ग्रोथ गरून्, उद्योग कल कारखाना खोलुन्, विश्वविद्यालय राम्रा बनाउन्। अब अघि ओली र उसले गरेका चाहिँ फाले भनेर राम्रा मान्छेलाई ल्याएर नियुक्ति गर्नु र सबैलाई सेवा र सुविधा भने देश त राम्रो हो नि, तर त्यो गरेनन् भने, चुकेनन् भने, अब यस्तै कुरा प्रश्न आयो भने चाहिँ जनता चाहिँ किनभने अब जसरी आश लिएको छ त्यसरी नै जति बढी आश गर्यो त्यो आश गर्ने मान्छे बढी निराश हुन्छ।
यिनीहरू उठ्न सक्छन्।
फेरि
भनेपछि यिनीहरूले काम राम्रो गर्यो भने पुरानो पार्टी चाहिँ उठ्न नसक्ने स्थिति हो।
अब गरेँ भने चाहिँ तपाईँलाई अहिले चाहिँ मैले के देख्छु भने यिनीहरूले राम्रो काम गरिदिए, नचुकिकन गरे भने चाहिँ पुरानो पार्टीलाई त्यति सहज चाहिँ मैले देख्दिनँ।
अब कम्युनिस्टहरू मिल्ने भनिरहेछन् नि, कम्युनिस्टहरू मिल्दाखेरि फेरि ठग्न सक्छ नि सक्दैनन्?
मिल्ने के अर्थै छैन। अब तपाईँको अब कङ्ग्रेस आफै 3-4वटा गुटमा चाहिँ रूपान्तरण भएको छ, कङ्ग्रेसले त्यसलाई अब गगनले नै इन्टिग्रेसन गर्न सकेका छैन, त्यो गर्नुपर्छ। अब अहिले त कम्युनिस्टको कुरा त मैले के तपाईँलाई भनौँ है, अब अलिक धेरै नेगेटिभिटी कम्युनिस्टले एउटा भन्ने अर्को गर्ने भयो, काङ्ग्रेसभन्दा पनि बढी के।
एउटा भन्ने अर्को गर्ने, गर्दै नगर्ने, खालि चाहिँ आफ्नो स्वार्थ मात्रै पुरा गर्ने, क्षणिक क्या।
भनेपछि
अनि तपाईँको नारा पनि चाहिँ आफ्नो स्वार्थका लागि राख्ने, कसैबाट सञ्चालित भएर नारा राख्ने प्रयोग भएको मेरो रिसर्चमा देखियो। त्यसले गर्दा अब कङ्ग्रेसमा पनि अब गगनले केही गर्छन् भन्ने पनि उसको नि 20 वर्ष टेस्ट भएर अहिले चाहिँ जुन खालको तपाईँको परिवर्तन गरेर जनताले पत्याइदिएन, नपत्याइदिएपछि त अब जसलाई पत्यायो त्यसलाई भन्नु पऱ्यो होइन। त्यसले गर्दा यो चाहिँ के भने यो निराश जनताले बालेनको त्यो नगरपालिकाको तपाईँको उसको चाहिँ सुशासनको गतिविधिलाई हेरेर अहिले जनताले चुज गरे हुन्।
यदि यिनीहरू सफल भयो भने पुराना पार्टीहरूको अस्तित्व,
यदि अब बालेन, अब मैले अरूको भन्दिनँ, अब रवि र वाग्लेहरूको चाहिँ बालेनको जति नै इमान्दार छ भने मान्दिनँ त्यो चाहिँ होइन, उनीहरू चाहिँ पहिले छड्के भड्के गरेर आएका मान्छे हुन्। अब बालेनको इमेजलाई सिद्ध्याइदियो भने फेरि पुरानो पार्टी रिभाइभ हुने चाहिँ निर्विकल्प हुन्छन्। अब बालेनले यही कन्टिन्यू गरेर यिनीहरूले सपोर्ट गरेर काम गर्न दियो भने अब उनको जुन स्वच्छ छवि कायमै रह्यो भने चाहिँ 10 वर्ष खाइदियो भने पुराना पार्टी चाहिँ अब त्यहाँ अब अहिले मैले कति सुनिरहेको छु भने स्थानीय इलाकामा रासोपा बस्न यो पुरानो पार्टीका मान्छे क्युमा बसेका छन् अरे अब होइन।
पुराना पार्टी राम्रो राम्रो हो।
अनि उनीहरूले कार्यकर्ता सबै उता गइसकेपछि हुन्छ कि जसरी अहिले तपाईँ इन्डियामा काङ्ग्रेसका मान्छे सबै बीजेपी बसेर उहाँ अहिले सुर्वेन्द्र अधिकारी तपाईँको उहाँ अहिले पनि बीजेपीले जित्ने पश्चिम बङ्गालमा जित्ने भइसक्यो।
पश्चिम बङ्गालमा
अनि तपाईँ जति कङ्ग्रेसका अब अहिले तपाईँको असमको चाहिँ मुख्यमन्त्री पहिले कङ्ग्रेसकै मान्छे हो, त्यो सौवी सभापति दिल्ली युनिभर्सिटी जेएनयुबाट भएको कङ्ग्रेसको चाहिँ युथ लिडर अब अहिले मुख्यमन्त्री भएर बीजेपीमा अहिले फेरि तेस्रो ह्याट्रिक हान्दैछ भनेपछि अब यिनै क्या राम्रा मान्छे त्यहाँ गएर फेरि लिडरसिप लिन्छन् र त्यो पार्टीलाई छोड्छन्। त्यसले गर्दा यो त चलन हो संसारको डेमोक्रेसीमा एकपल्ट जाने। त्यसले गर्दा अब यो कुरा चाहिँ त्यो बुझ्नुपर्छ
बालेनको इमेजमा भर पर्छ यो सबै,
होइन। सबै यो बालेनकै कारणले भएको जति पनि चाहिँ अहिले सबै 100% सेन्टरमा राष्ट्रिय अन्तर्राष्ट्रिय सेन्टरमा बालेन हो। बालेनको राम्रो कामले राम्रो हुन्छ, बालेनको काम असफल हुने बित्तिकै त्यो रासपाले अर्कोले तपाईँले अहिले परिकल्पना त्यो सम्हाल्न सक्ने स्थितिमा हुँदैन।
देश असफल हुन्छ।
बालेनलाई उनीहरूले छिर्किहाल्ने प्रयास गरे भने अब रवि लामिछानेका त विभिन्न केसहरू छन् होइन, त्यो सम्भव भएन। त्यसले गर्दा उनीहरूले सुझबुझ गरिकन हिजो बालेनलाई ल्याएका हुन् भने सुझबुझ गरिकन सहयोग गर्नुपर्छ, त्यो भयो भने हुन्छ, नत्र भने विकल्पका पार्टीहरू चाहिँ अब अत्यन्तै चाहिँ स्किल भएका क्षमता भएका पार्टी अहिले हारेका छन्, अनुभव भएका पनि छ नि त, केही मान्छे त क्लिन राम्रा मान्छे पनि छ नि त, ती मान्छे रिभाइभ नहोलान् भन्न सकिन्न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।